लाइटहरू छ, सिसी क्यामेराहरू छ, तर काम गर्ने छैन कुनै पनि।
हामी यत्रो वर्ष त हिलोमा त हिँड्यौँ भने किन अहिले पिच चाहियो?
त्यस्तो किसिमको सर्भिस नागरिकले चाहेको होइन।
आज हामी राष्ट्रिय सञ्चार केन्द्र नेपालको आयोजना र सूर्यविनायक नगरपालिकाको समन्वयमा प्रगति समीक्षा तथा सार्वजनिक सुनवाई कार्यक्रम आयोजना गरेका छौँ। र आजको यो कार्यक्रममा म सर्वप्रथम मञ्च आसनको लागि चाहन्छु। म सर्वप्रथम यस कार्यक्रममा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन राष्ट्रिय सञ्चार केन्द्र नेपालका अध्यक्ष केशव कुमार आचार्यजीलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी आजको यो महत्त्वपूर्ण कार्यक्रममा प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुन यस वडाका वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म सूर्यविनायक नगरपालिका कार्यपालिका सदस्य सावित्री मिश्रज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म वडा सदस्य अञ्जना नेपालीज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी म वडा सदस्य विक्रम तामाङज्यूलाई पनि अतिथिको आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। आफ्नो शब्दद्वारा स्वागत गरिदिनु हुन र विषयमाथि प्रकाश पारिदिनु हुन हाम्रो संस्था राष्ट्रिय सञ्चार केन्द्र नेपालका उपाध्यक्ष पुष्कराज बुढाथोकीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
हाम्रो वडा हाम्रो आवाज नारासहित आयोजित यस वडा स्तरीय सार्वजनिक सुनवाई कार्यक्रम जो यो सूर्यविनायक नगरपालिकाको 8 नम्बर वडामा भइरहेको छ, यस कार्यक्रमको अध्यक्षता ग्रहण गरिरहनुभएका राष्ट्रिय सञ्चार केन्द्रका अध्यक्ष पेशल आचार्यज्यू र मूलभूत रूपमा आजको यस कार्यक्रमका प्रमुख व्यक्तित्व यसै वडाका वडा अध्यक्ष पुष्पराज बस्नेतज्यू, वडा सदस्यज्यूहरू, वडा सचिवज्यू, यसै गरी यसै वडामा कार्यरत कर्मचारी साथीहरू, असै साहेब, त्यसै गरी अघि उद्घोषकले यहाँ ड्यास्कल गर्नुभएका विभिन्न राजनीतिक दलका प्रमुख तथा प्रतिनिधिहरू, पत्रकार महासङ्घ भक्तपुरका अध्यक्ष सुन्दर शिल्पकार लगायत पत्रकार साथीहरू, राष्ट्रिय सञ्चार केन्द्रका साथीहरू र यसै वडाभित्र रहेर विभिन्न आफ्नो हिसाबले, आफ्नो रुचिका हिसाबले यो वडालाई समृद्धिको मार्गमा डोर्याउन विभिन्न सङ्घ संस्थामा आबद्ध रहनुभएर विभिन्न तह र तब्कामा रहनुभएका सबै आदरणीय विशिष्ट र विशेषतः यस वडामा रहनुभएका र यहाँ सहभागी हुनुभएका सम्पूर्ण आदरणीय वडावासीज्यूहरू, यहाँहरू सबैलाई म यो कार्यक्रममा हार्दिक स्वागत व्यक्त गर्न चाहन्छु। राष्ट्रिय सञ्चार केन्द्रले विशेष गरी यो एउटा पत्रकारहरूको विभिन्न सञ्चार माध्यममा कार्यरत राष्ट्रिय र स्थानीय स्तरमा कार्यरत विभिन्न पत्रकार साथीहरूको चाहिँ यो एउटा सामूहिक अभियान हो। हामीले विभिन्न तहका सरकार र यस अगाडि काठमाडौँ विश्वविद्यालय, नेपाल आयल निगम लगायत यसै सूर्यविनायक नगरपालिकामा पनि हामीले यो गत वर्ष पनि सार्वजनिक सुनवाई आयोजना गरेका थियौँ र यो वर्ष पनि अहिले गरिरहेका छौँ। र यस वर्षको आजको सूर्यविनायक नगरपालिकाभित्रको यो कार्यक्रम चाहिँ हाम्रो आजको पिठ मार्ने कार्यक्रम भएको छ। हामीले वास्तवमा यो कार्यक्रम सुरुमै यहाँबाट आरम्भ गर्न चाहेका थियौँ, तर टेक्निकल प्रब्लमका कारण यो अन्तिममा पुगेको छ। तर ढिलै भए पनि अझ राम्रो हुन्छ भन्ने हाम्रो अपेक्षा छ। सार्वजनिक सुनवाई कार्यक्रम भन्ने बित्तिकै विशेषतः यहाँ आज हामी पत्रकारहरूको पनि उपस्थिति छ। यो आफैमा राष्ट्रिय सञ्चार केन्द्र पत्रकारहरूको संस्था भएकोले त्यो पनि हुने नै भयो। विशेष त हामी पत्रकारहरू अघि पछि सरकारवाला पक्षसँग, सरकारका प्रतिनिधिज्यूसँग जिज्ञासा राखेर यहाँहरू बिच समाधान, विभिन्न विषयमा यहाँहरूका जिज्ञासा मेट्ने हामी पुलको काम गर्छौँ। तर आज यो सार्वजनिक सुनवाईमा विशेषतः यहाँका वडावासीज्यूहरू, उहाँहरूका आवाज मुखरित होस् भन्ने हाम्रो बढ्ता चाहना हो, बढी अभिप्राय हो। त्यसकारण आज यो हामी यो कार्यक्रममा यो वडाले गरेका विकासका सन्दर्भमा समृद्धिका सन्दर्भमा, सुशासनका सन्दर्भमा र विशेष त यो वडालाई वडा सरकारको दायित्व त हो नै, तर त्यसका अतिरिक्त यो वडालाई समृद्ध बनाउन, सुशासनको मार्गमा अगाडि बढाउन र यो वडालाई हामीले बस्न लायक बनाउन र त्यसैभरका वडाहरूमा एउटा नमुना वडा छ भनेर गौरवको विषय बनाउन, नमुनाको विषय बनाउनका लागि चाहिँ हामी सबै वडावासीहरूको उत्तिकै सहयोगसहितको रचनात्मक खबरदारी जरुरी छ भन्ने हिसाबले पनि यो कार्यक्रमको आयोजना गरिएको हो। त्यसकारण यो कार्यक्रममा यहाँहरूले आफ्ना रचनात्मक सुझाव, अपेक्षा, जिज्ञासाहरू राखेर आगामी दिनमा उहाँहरूको यो अझै 10-11 महिने कार्यकालमा उहाँले गर्न बाँकी रहेका कामहरूलाई चाहिँ उहाँले अगाडि बढाउनका लागि यहाँहरूका सुझाव चाहिँ उहाँका लागि ती एक किसिमले सञ्जीवनीको बुटीकै रूपमा पनि काम गर्ने गरी यहाँहरूका सुझाव आउन् भन्ने पनि हाम्रो अपेक्षा छ। वास्तवमा वडा सरकार कामको हिसाबले चाप हुने ठाउँ हो। हामीले प्राप्त गरेको यो जुन व्यवस्था छ, शहीदको बलिदान र वीर योद्धाहरूको रगत पसिनाले जगमा ल्याएको यो लोकतान्त्रिक गणतन्त्र र संविधानको फल नागरिकको तहसम्म पुग्यो कि पुगेन भन्ने एउटा मापन गर्ने आधारस्तम्भ पनि यो सार्वजनिक सुनवाई हो। यसकारण यो सार्वजनिक सुनवाईमा आफूले गरेका कामप्रति वडा अध्यक्षज्यू आफै कति सन्तुष्ट हुनुहुन्छ र विशेष त वडावासीज्यूहरू कतिको सन्तुष्ट हुनुहुन्छ, त्यो अझ महत्त्वको कुरा हो। त्यही महत्त्वलाई उजागर गर्ने सन्दर्भमा धेरै पनि कुरा नगरौँ। वास्तवमा सबै विषयका सन्दर्भमा आज यहाँ वडाको तर्फबाट वडा सचिवज्यू, वडा अध्यक्षज्यू र विषयगत प्रमुखज्यूहरूले समेत यहाँ प्रस्तुति गर्ने कार्यक्रम छ र यहाँहरूले अघि पछि पनि वडाका कामहरू वास्तवमा वडा भनेको एकले अर्कोलाई नजिकबाट निहाल्ने र चिन्ने सरकार हो वडा सरकार भनेको, किनकि उहाँ हाम्रो घर दैलोकै सरकार हो। हामीले बाटोमा हिँड्दै गर्दा भेटिरहन्छौँ। त्यसै गरी वडामा आउन पनि धेरै समय लाग्दैन, आधी घन्टा एक घन्टाको दूरीमा हामी पुग्न सक्छौँ। तर सिंहदरबारको सरकार र प्रदेशको सरकार खोज्न त हेटौँडा जानै पर्ला र सिंहदरबार नजिकै भए पनि अलि भित्र प्रवेश गर्ने पनि जटिल होला, तर यो स्थानीय सरकारसँग, वडा सरकारसँग हामीले भेट्न त्यति जटिल छ भन्ने लाग्दैन। ती के छन् यहाँहरूका जिज्ञासाका फोकाहरू खुल्लिँदैछन्। फेरि पनि म धेरै नभनिकन यहाँहरूले अब दिने सुझावहरू, उहाँहरू जनताको शासक होइन सेवक र सहजकर्ता हुँदै काम गर्दाखेरि चाहिँ अझ पनि उपयोगी हुनेछन् भन्ने अपेक्षासहित फेरि पनि यहाँहरू सबैलाई अतिथिज्यू लगायत विशेष त मैले अघि पनि भने यहाँका आदरणीय वडावासीज्यूहरू जसले आजको यो कार्यक्रममा सूर्यविनायक नगरपालिकाको सहकार्य, यसै वडाको सक्रियता र राष्ट्रिय सञ्चार केन्द्रको आयोजनामा भएको यो कार्यक्रममा आफ्नो अमूल्य समय जुन गरिमामय उपस्थिति दिएर रचनात्मक सुझाव राख्ने अभिलाषाले यहाँ पाल्नु भएको छ। यहाँहरू सबैलाई आयोजकका तर्फबाट हार्दिक स्वागत गर्दै मेरो मन्तव्य टुङ्ग्याउँछु। धन्यवाद, नमस्कार, स्वागत।
म आजको यो कार्यक्रममा ढिला नगरिकन आफ्नो यो कार्यक्रमलाई अगाडि बढाउन चाहन्छु र वडाले गरेका विभिन्न प्रशासनिक गतिविधि तथा अन्य विषयमा प्रश्न पारिदिनु हुन वडा सचिव प्रतिमा लामिछानेज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनवाईले चाहिँ सुशासन तथा असल शासनको प्रतिनिधित्व गर्छ। त्यस कारणले हामीले आर्थिक वर्ष 2082-83 गरेका सम्पूर्ण कामहरूको विवरण हजुरहरूलाई म प्रस्तुत गर्न गइरहेको छु। सभाध्यक्षको अनुमति लिएर म मेरो गरेका कार्यहरू चाहिँ हजुरहरूलाई देखाउन प्रस्तुत गर्न गइरहेको छु। 2082 साल 4 महिना 1 गतेदेखि 2082 साल 83 साल जेठ महिना 31 गतेसम्म हाम्रो वडाबाट विविध सिफारिस गरिएको छ, जसमध्ये घरबाट सिफारिस 1552, चार किल्ला सिफारिस 841, नाता प्रमाणित 83वटा, नागरिकता सिफारिस 272वटा, त्यसै गरी घटना दर्ता प्रतिलिपिसहित नयाँ तथा प्रतिलिपिसहित 967वटा, स्थलगत सरजमिन नाता प्रमाण, हक्खानी नाता प्रमाणित, त्यसै गरी नामसारीहरू लगायतका विविध सिफारिसहरू 62वटा, त्यसै गरी विविध चाहिँ 2119वटा चाहिँ सिफारिस गर्यौँ। त्यसै गरी वडा कार्यालयबाट हुने पञ्जीकरण घर तथा व्यक्तिगत घटना दर्ता अन्तर्गत जन्म दर्ता 593, मृत्यु दर्ता 69वटा, बसाइसराई 223वटा, विवाह दर्ता 65वटा, त्यसै गरी सम्बन्ध विच्छेद 19वटा गरी जम्मा 967वटा घटना दर्ता गरेका छौँ। यस वडाबाट सामाजिक सुरक्षा भत्ता प्राप्त गर्ने सङ्ख्याहरू चाहिँ मैले टिपेको छु, जसमध्ये ज्येष्ठ नागरिक 333जना, ज्येष्ठ नागरिक दलितबाट 10जना, ज्येष्ठ नागरिक एकल महिलाबाट 69जना, विधवाबाट 96जना, पूर्ण अपाङ्गबाट 9जना, अति अशक्त अपाङ्गबाट 20जना, त्यसै गरी दलित बालबालिका पोषण भत्ता 12जनाले प्राप्त गर्दै आउनुभएको छ। राजस्व सङ्कलन आर्थिक वर्ष 81-82 2081-82मा चाहिँ 81-82 2081 4 महिना 1 गतेदेखि 2082 3 महिना 32 गतेसम्म चाहिँ यो 12 महिनाकै भयो 2,10,89,81,087 रुपियाँ हामीले जम्मा गरेका थियौँ भने आर्थिक वर्ष 2082-83मा चाहिँ यो 11 महिनाको छ। 2082 4 महिना 1 गतेदेखि 2083 2 महिना 31 गतेसम्म 2,02,32,525 रुपियाँ 25 पैसा। यो चाहिँ एक महिनाको अझै बाँकी छ, उठाउन बढ्न सक्छ। अब त्यसै गरी यो आर्थिक वर्ष 82-83मा वडा कार्यालयको स्तरोन्नति के के गर्यो भनेर म हजुरहरूलाई जानकारी दिन गइरहेको छु। वडा कार्यालयको भवन विस्तार गरी छुट्टा छुट्टै कार्यकक्ष विभाजन गरिएको छ। कृषि तथा पशुपन्छी विकास उपशाखाबाट कृषि तथा पशुपन्छी सम्बन्धी सेवा प्रवाह वडा कार्यालयबाट प्रदान गरिँदै आएको छ। यो चाहिँ पुस 1 गतेदेखि हामीले दुईजना कर्मचारी कृषितर्फ प्रतिभा पौडेल र भेटनरीतर्फ सुनिल भुजेललाई यस वडामा नियुक्ति गरी पठाएर हामीले सेवा प्रवाह गर्दै आएका छौँ। त्यसै गरी बालमैत्री स्थानीय शासन घोषणाको लागि वडा स्तरीय सूचक पूर्ण गर्नका लागि अन्तिम चरणमा पुगेको छ। सेवाग्राहीहरूलाई प्रतीक्षा गर्नको लागि प्रतीक्षालयको व्यवस्थापन गरिएको छ। तल हामीले बेन्चहरू राखेर प्रतीक्षा गर्नलाई चाहिँ राखेका छौँ। त्यसै गरी स्तनपान कक्ष निर्माण गरिएको छ। त्यसै गरी सीसीटीभी जडान गरिएको छ। विभिन्न चोकहरू स्थानहरूमा सीसीटीभीहरू जडान गरेका छौँ हामीले। त्यसै गरी बालमैत्री धारा जडान गरिएको छ। विपद सम्बन्धी सामग्रीहरू प्रबन्ध गरिएको छ। ज्येष्ठ नागरिकहरूलाई भवनको व्यवस्थापन गरिएको छ। प्रत्येक कार्यकक्षको अगाडि डोर नेमको व्यवस्थापन गरिएको छ। त्यसै गरी अपाङ्ग मैत्री शौचालयको निर्माण गरिएको छ। पोषण कर्नर बनाइएको छ। बालमैत्री सहजकर्ता सिर्जना खड्का थापाज्यूलाई खटाइएको छ। त्यसै गरी ओडामा लाइब्रेरीको पनि सुरुवात गरेका छौँ हामीले। त्यसै गरी वडा अध्यक्ष, वडा सचिव र प्राविधिकको कार्य तथा फिल्ड जाने समय तोकेको छ। डिजिटल हाजिरी प्रणाली छ। पिउने पानीको व्यवस्था छ। रित पुगेर आएका निवेदनहरूको काम फर्छ्यौट 5 देखि 10 मिनटभित्रमा हुने गरेको छ। सुझाव पेटिकाको व्यवस्था छ। कोसेली घरका लागि प्रस्ताव अगाडि बढाइएको छ। विभिन्न लक्षित कार्यक्रमहरू सञ्चालन गरिएको छ। यो चाहिँ विभिन्न हामीले गरेका कामहरूको चाहिँ फोटोहरू मैले राखेको छु। हाम्रो कार्यकक्षहरू, वडा अध्यक्षज्यूको कार्यतालिका, त्यसै गरी प्राविधिक सरको र मेरो कार्यतालिकाहरू यसरी राखेका छौँ। स्तनपान कक्ष, बालमैत्री कक्ष, अपाङ्ग लक्षित कार्यक्रम 2083 अन्तर्गत हामीले ब्ल्याङ्केट वितरण गरेका थियौँ। सरसफाइ, बृहत सरसफाइ कार्यक्रम 2083, Sanitary pad vending machine 50% लागत साझेदारीमा यस वडामा 3 ठाउँमा हामीले जडान गरेका छौँ। वडा कार्यालयमा, आशापुरी बहुद्देश्यीय महिला सहकारी संस्थामा र सहरी विकास स्वास्थ्य केन्द्र पार्टी भन्ज्याङमा। महिलाहरूलाई चाहिँ मनोपरामर्श सम्बन्धी कार्यक्रम हामीले आयोजना गरेका थियौँ। 50% लागत साझेदारीमा इलेक्ट्रिक चुलो वितरण गरेका थियौँ। माथि आशापुरीमा होमस्टेको उद्घाटन तथा सञ्चालन गरिएको छ। दलित समुदायका बालबालिकाहरूलाई बिसलेरी वितरण गरिएको छ। युवाहरूलाई चाहिँ हामीले ड्राइभिङ सम्बन्धी तालिम सञ्चालन गरेर बाइक र कारको चाहिँ 50% लागत साझेदारीमा सञ्चालन गरेका थियौँ। एकल महिला लक्षित कार्यक्रम अन्तर्गत एकल महिलाहरू चाहिँ नुवाकोट कपनीमा अध्ययन अवलोकन भ्रमण जानुभएको थियो। बाल सञ्जालहरू, बाल समूहहरू गठन गरिएको छ टोल टोलमा, टोल, विद्यालय र वडा स्तरमा। बाल भेला कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। सामाजिक कुरीति, बालविवाह, महिनावारी सम्बन्धी सचेतनामूलक बहुमुखी कार्यक्रम अन्तर्गत प्रत्येक घरमा यस्तो स्टिकर टाँसेर हामीले यो कार्यक्रम सञ्चालन गरेका थियौँ। प्रहरी साझेदारी कार्यक्रम पनि भएको थियो। क्षमता अभिवृद्धि कार्यक्रम, विद्यार्थीहरूमा क्षमता अभिवृद्धि कार्यक्रमहरू पनि सञ्चालन गरेका थियौँ। बालबालिकासँग जनप्रतिनिधि कार्यक्रम सञ्चालन गरेर बालबालिकाहरूको सल्लाह सुझाव हामीले कलेक्ट गरेका थियौँ। वाद विवाद प्रतियोगिता कार्यक्रम पनि सञ्चालन गरेका थियौँ। टोल स्तरीय बाल क्लब क्रिकेट प्रतियोगिता पनि सञ्चालन गरेका थियौँ। कृषि अन्तर्गत बजार अनुगमन, तरकारी खेती कार्यक्रम अन्तर्गत फिल्ड अनुगमन, कौशी खेती तालिम, घुम्ती हाट बजार पनि सञ्चालन गरेका थियौँ। अलैँची खेती तालिम, थोपा सिँचाइ कार्यक्रम, कुकुर बन्ध्याकरण, कृत्रिम गर्भदान। यस 8 नम्बर वडा कार्यालयबाट दैनिक तथा प्रशासनिक कार्यक्रम हामीले यति नै गरेका थियौँ। यति भन्दै म बिदा हुन्छु। नमस्कार।
र म शिक्षा सम्बन्धी प्रस्तुति प्रस्तुत गरिदिनु हुन रविन्द्र कुमार थापा सरलाई हार्दिक अनुरोध गर्दछु। शिक्षा र स्वास्थ्य सम्बन्धी, यसपछि स्वास्थ्य हस्, धन्यवाद।
र आजको यस महत्त्वपूर्ण कार्यक्रममा म गणेश माध्यमिक विद्यालयको तर्फबाट भएका गतिविधिहरूलाई एकदम समयलाई ख्यालमा राख्दै छोटोमा प्रस्तुत गर्ने अनुमति चाहन्छु। गणेश माध्यमिक विद्यालय सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा स्थापित। यसको स्थापना 2042 सालमा भएको थियो। गुणस्तरीय शिक्षा, सुरक्षित पूर्वाधार र उज्जवल भविष्य भन्ने नाराका साथ गणेश माध्यमिक विद्यालय 2042 सालदेखि प्रतिबद्ध छ। यो एउटा समुदायमा आधारित सरकारी शैक्षिक प्रतिष्ठान हो र गुणस्तरीय शिक्षाप्रति प्रतिबद्ध रहेर कार्य गर्दै आइरहेको छ। समुदायमा आधारित प्रतिष्ठित शैक्षिक संस्था, यसको हाम्रो शैक्षिक गुणस्तर अभिवृद्धि नै हाम्रो निरन्तर प्रयास रहनेछौँ। विद्यार्थी मैत्री र सुरक्षित सिकाइ वातावरण गणेश माध्यमिक विद्यालयको विशेषता हो। भौतिक पूर्वाधार अन्तर्गत गणेश माध्यमिक विद्यालयको 10 रोपनी जग्गामा अहिले 21 कोठी सुविधा सम्पन्न एसियाली विकास ब्याङ्कको सहयोगमा भवन तयार भएर पठन पाठन सञ्चालन भइसकेको छ र हाम्रो साबिक पुरानो विद्यालय भवनमा बागमती प्रदेश अन्तर्गतको स्वास्थ्य प्रयोगशालाबाट त्यहाँ सुविधा प्रदान भइरहेको बेहोरा पनि जानकारी गराउन चाहन्छु र पुरानो भवनलाई पनि उपभोग गर्ने क्रममा हामीले यी काम गरिराखेका छौँ। यो सुरक्षित विद्यालय निर्माण भन्ने विद्यालयमा हामीले जोखिम न्यूनीकरण तथा वातावरण सुधारको कार्य गर्दै आइरहेका छौँ। त्यस अन्तर्गत सूर्यविनायक नगरपालिका वडा नम्बर 8बाट यस आबोमा 4 लाख र थप पहिरो नियन्त्रणको लागि भनेर रिटेनिङ वालको लागि 15 लाख विनियोजित भई कार्य सम्पन्न भइसकेको छ। यसले विद्यालयलाई अझै सुरक्षित र व्यवस्थित वातावरण बनाउनको लागि पनि सहयोग गरिरहेको छ। त्यस्तै खेलकुद तथा अतिरिक्त क्रियाकलापलाई पनि हामीले विशेष महत्त्वका साथ अगाडि बढाएका छौँ। अहिले हामीसँग 10 रोपनी जग्गामा विद्यालय भवन सँगसँगै पर्याप्त खेल मैदान रहेको छ।
जसले गर्दा खेल मैदान फराकिलो, त्यस्तै खेलकुद र सहपाठ्यक्रम गतिविधिलाई चाहिँ हामीले उपयुक्त ठानी कार्यान्वयन गरिरहेका छौँ। यसले विद्यार्थीहरूको शारीरिक, मानसिक र सामाजिक विकासमा सहयोग पुर्याइरहेको छ। विद्यार्थी सङ्ख्या वृद्धि अन्तर्गत हाम्रो विद्यालयमा अहिले विद्यार्थी भर्ना दर बढ्दै गइरहेको छ। विद्यार्थी सङ्ख्या वर्षेनी बढ्दो क्रममा रहेको छ, जसको कारण भनेको अभिभावकप्रतिको विश्वासमा वृद्धि, गुणस्तरीय शिक्षाप्रतिको आकर्षण, सुरक्षित र व्यवस्थित वातावरण तथा आधुनिक र सुविधा सम्पन्न पूर्वाधार हामीले लिएका छौँ। त्यस्तै गरेर शैक्षिक उपलब्धि अन्तर्गत परीक्षा नतिजामा सकारात्मक वृद्धि भइरहेको छ। विद्यार्थी सहभागिता बढ्दो छ। नियमित मूल्याङ्कन प्रणाली सञ्चालनमा रहेको छ। सूचनाको प्रविधिलाई हामीले प्राथमिकताका साथ अगाडि बढाएका छौँ र शिक्षकहरूको निरन्तर पेसागत विकासका लागि आवश्यक कार्यक्रम, क्षमता वृद्धि तालिमहरू सञ्चालन भइरहेको छ। त्यस्तै गरेर भविष्यका लक्ष्यहरू अन्तर्गत गणेश माध्यमिक विद्यालयको प्रतिबद्धता भनेकै पहिलो नम्बरमा गुणस्तरीय शिक्षा, त्यस्तै प्रविधि मैत्री शिक्षण, सुरक्षित विद्यालय, उत्कृष्ट सिकाइ उपलब्धि र अनुशासित र सक्षम नागरिक उत्पादन नै हाम्रो लक्ष्य रहेको छ। त्यस्तै गणेश माध्यमिक विद्यालयमा अहिले पनि हामीसँग यहाँ छुटेका कुरा म दुई तिनवटा कुरा राख्न चाहन्छु। हामीसँग 28 जना टिचिङ र नन टिचिङ स्टाफहरू हुनुहुन्छ, जसमध्ये विद्यालय नर्सको पनि व्यवस्था रहेको छ। बागमती प्रदेश सरकारको नारा अनुसार गणेश माध्यमिक विद्यालयमा पनि विद्यालय नर्स को उपलब्धता छ। त्यस्तै गरेर हामीले पिजीदेखि कक्षा 10सम्म 12वटा क्लास सञ्चालन गरेका छौँ र अहिले गणेश माध्यमिक विद्यालयमा छात्र छात्रा गरेर 401 जना विद्यार्थीहरू अध्ययन रहनु भएको छ। हस्, यति कुरा राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।
अब म यसै वडाको स्वास्थ्य समिति गतिविधि प्रस्तुत गरिदिनु हुन पुष्पराज ठाकुर सरलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। वडा स्तरीय सार्वजनिक सुनुवाई कार्यक्रम राष्ट्रिय सञ्चार केन्द्रबाट पाल्नुभएका यस कार्यक्रमका अध्यक्षज्यू, सूर्यविनायक नगरपालिका वडा नम्बर 8 सिपाडोलका आदरणीय वडा अध्यक्षज्यू, सूर्यविनायक नगरपालिकाबाट भौतिक पूर्वाधार शाखाबाट पाल्नुभएका हाम्रा आदरणीय इन्जिनियर साहबज्यू, वडा स्तरीय जनप्रतिनिधि, विभिन्न पार्टी प्रतिनिधि, पत्रकार मित्रहरू, सुरक्षाकर्मी, विभिन्न सङ्घ संस्थाबाट पाल्नुभएका कर्मचारी सर म्यामहरू र लगायत उपस्थित सम्पूर्ण सरोकारवालाहरूलाई सिपाडोल स्वास्थ्यको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट हार्दिक नमस्कार टक्र्याउन चाहन्छु। सूर्यविनायक नगरपालिका सिपाडोल स्वास्थ्य चौकी। सिपाडोल स्वास्थ्य चौकीले विगत 3 वर्षमा गरेको कार्यहरूको विवरण ल्याएका छौँ हामीले र यो वर्षको पनि मैले निकालेको छु। पहिले म विगत 3 वर्षको केही सूचनाहरू यहाँमा प्रस्तुत गर्न गइरहेको छु। यो अहिले हामी हाल कार्यरत कर्मचारीहरूको विवरण हो। यो हाम्रो सिपाडोल वडा नम्बर 8 को नक्साङ्कन गरेको छु। कुन वडामा कतिको लक्षित जनसङ्ख्या र सेवा पहुँचको आधारमा हामीले कुन कार्यक्रमहरू कसरी लाने, कसरी योजना बनाउने भनेर हामीले यो एउटा योजना बनाएर अगाडि बढ्ने गरेका छौँ। यो हाम्रो नयाँ भवन हो। प्रदेश सरकार र स्थानीय सरकारको संयुक्त लगानीमा बनेको अति आधुनिक भवन यो हाम्रो अहिले सञ्चालनमा आइरहेको छ। यो हाम्रो पुरानो भवन हो। यो पुरानो भवन अगाडि राखेको पछाडि यो पुरानो भवन हो, नागरिक वडा पत्र। यो हाम्रो अहिले हाल बाल सञ्चाल सहित वडा व्यवस्थापन समिति, स्वास्थ्य सञ्चालन तथा व्यवस्थापन समितिको पदाधिकारी र महिला स्वास्थ्य स्वयंसेविकाहरू यसपालि हामीले 3वटा स्वयंसेविका थपेर 10वटा स्वयंसेविका गरेका छौँ भने 2वटा बाल सञ्चालका बालबालिकाहरूलाई थपेर पनि हामीले व्यवस्थापन समिति बनाएका छौँ। यो हाम्रो व्यवस्थापन समिति मार्फत सिपाडोल स्वास्थ्य चौकीमा विभिन्न कामकाज गर्ने, बाँडफाँड गर्ने पदाधिकारीहरू छन्, जुन चाहिँ हाम्रो चाहिँ व्यवस्थापन समिति, गुणस्तर व्यवस्थापन समिति र खोप व्यवस्थापन समितिको हो। यो दुईटा पदाधिकारीहरूको मैले नामावली प्रस्तुत गरेँ। त्यस पछाडि यो हाम्रो सिपाडोल स्वास्थ्य चौकीबाट नागरिक वडा पत्र, त्यहाँबाट उपलब्ध हुने 98 प्रकारको औषधि, निःशुल्क औषधिहरूको विवरण, सिपाडोल स्वास्थ्य चौकीले आगामी वर्षमा के गर्ने त्यसको कार्ययोजना लगायत सूचना अधिकारीको हामीले नम्बर प्लेटहरू बकाइदा अगाडि फ्रन्टमा राखेको हुन्छौँ। यो हाम्रो जनसङ्ख्या हो, कुल जनसङ्ख्या यो गत वर्ष हामीलाई दिएको डाटा नेपाल सरकारको सङ्घीय सरकारबाट हामी एनडिएचएसको तथ्याङ्क अनुसार 22,216 जना थियो भने 1 वर्ष मुनिको बालबालिका 374, 2 वर्ष मुनिको 743, 12-23 महिनाको 369, 6-59को 1627, 12-59को 1441, 5 वर्ष मुनिको 1814, 15देखि 49को 8032, 15देखि 49सम्मको विवाहित महिला 5990, अनुमानित गर्भवती सङ्ख्या 623 र अनुमानित जीवित जन्म 381 जना रहेको छ। हामी स्वास्थ्य चौकीमा कार्यरत कर्मचारीहरूमा अहेब सिअहेब गरेर 2 जना, अनमी 1 जना, ल्याब एसिस्टेन्ट 1 जना र कासाका 1 जना गरेर 2 जना कालारमा र 3 जना थायी कर्मचारी छ। जम्मा अहिले 5 जना छ कार्यरत। त्यसै गरी हामीसँग सरकारी अस्पताल एउटा सूर्यविनायक, यस वडामा चाहिँ सरकारी अस्पताल सूर्यविनायक नगर अस्पताल एउटा, स्वास्थ्य चौकी एउटा, नगर स्वास्थ्य केन्द्र एउटा, गाउँघर क्लिनिक एउटा, खोप क्लिनिक 4वटा, निजी क्लिनिक तथा फार्मेसी 19वटा, महिला स्वास्थ्य स्वयंसेविका 10वटा रहेको छ। आफ्नो स्वामित्वमा जग्गा छैन, आफ्नै भवन छ, खानेपानीको नियमित उपलब्धता छ, टेलिफोनको उपलब्धता छ, विद्युतीय उपलब्धता भएको छ, सोलर ब्याकअप छैन, इन्टरनेटको सुविधा छ, एम्बुलेन्सको सेवा छैन। आर्थिक वर्ष 81 82 82 83 स्वास्थ्य चौकी सञ्चालन तथा व्यवस्थापन समितिको खाताबाट कुनै पनि खर्च रकम निकास, कुनै पनि आय व्यय नभएको, हामीसँग आयको स्रोत पनि नहुने र त्यसकारण खर्च पनि भएको छैन। तर सूर्यविनायक नगरपालिका र वडा कार्यालय सिपाडोलबाट यस आर्थिक वर्षमा चाहिँ 2 लाख रुपियाँ छुटेको विनियोजन रकम मध्येबाट हामीले चाहिँ गत महिना चाहिँ यही महिना चाहिँ एउटा वृहत शिविर सञ्चालन गरेको थियौँ र केही पैसा रहेकोले महिला स्वास्थ्य स्वयंसेविका लक्षित कार्यक्रम गर्ने प्रस्ताव गरेको छ। हामीले स्वास्थ्य संस्थाको निःशुल्क आधारभूत औषधिको यो हाम्रो स्टोर हो, हामीसँग औषधि मौजात हुन्छ हाम्रो संस्थामा। त्यस पछाडि हाम्रो सेवा कक्षहरू हो, सुरुमा हाम्रो ल्याब छ, त्यस पछाडि खोप कोठा हो, ओपिडी कोठा हो, यसरी नै हाम्रो ड्रेसिङ, स्तनपान कक्ष, त्यस पछाडि काउन्सिलिङ रुमहरू हो। यिनीहरू मैले सबै राखेको छौँ। यो चाहिँ हामी गत वर्षको न्यूनतम सेवा मापदण्ड भनेर गरेका थियौँ, त्यति बेला चाहिँ हाम्रो 84% आएको थियो। सम्भवतः यसपालि हाम्रो 95 घट्छ भन्ने आशा राखेको छौँ। यो गत वर्ष 3 वर्षको छ सेवा, जम्मा सेवा गराएको 4212, 4566, 4432, महिला 2442, 2693, 2614, पुरुष 1770, 1873, 1818। त्यसमा यो खोपको विवरणहरू हो। बिसिजी एफआइपी पोलियो जसरी लगाएको छ, मैले यो तथ्याङ्क सुनाउनु पर्ला यहाँ साथीहरूलाई। त्यस पछाडि हाम्रो यो पनि तथ्याङ्क हो, जन्मदेखि 2 महिनाको बच्चा लिएको उपचार सङ्ख्या 59 महिनाको जम्मा 106, 121 र 135 जनाले सेवा लिनुभएको छ। त्यसरी नै परिवार नियोजनको साधन वितरणमा चाहिँ जे 34, 42, 46 छ। परिवार नियोजन अस्थायी साधन चाहिँ 161, 214, 285 छ। पहिलोपटक गर्भ जाँच गर्ने महिला सङ्ख्या 52, 35, 42, 4 पटक गर्भवती जाँच गर्ने सङ्ख्या 27, 23, 24, सुत्केरी पश्चात घरबेट जाँच गर्ने सङ्ख्या 72, 52, 55, आइरन तथा क्याल्सियम खाने चक्की वितरण गर्ने सङ्ख्या 37, 28 र 34। त्यसरी नै भिटामिन ए वितरण गरेको गत आर्थिक 2 वर्षको चाहिँ सुरुमा चाहिँ 102%, 104% र 97%, सङ्ख्या भन्दाखेरि 2741, 2954 र 3102 जनाले जुकाको औषधि खानुभएको छ, भिटामिन ए खाएको छ भने जुकाको औषधि 2455, 2672, 2820। वृद्धि अनुगमन, बालबालिकाको हामी वृद्धि अनुगमन गर्छौँ। वृद्धि अनुगमन गर्दाखेरि हामीसँग बालबालिकाको जनसङ्ख्याको आधारमा लक्ष्य अनुसारको प्राप्ति चाहिँ 37%, 41% र 49% भएको छ। त्यसै गरी क्षयरोगको बिरामी सङ्ख्या 13 छ र यो वर्ष चाहिँ 24 जना छ हाम्रो जम्मा। महिला स्वास्थ्य स्वयंसेविकाबाट पाएको जनसङ्ख्या भएको छ 3228 जनाले महिला स्वास्थ्य स्वयंसेविकाबाट सेवा पाउनु भएको छ। त्यसै गरी हामीसँग टप 10 डिजिज बढी रोगीहरू कुन आउनुहुन्छ, हाम्रो स्वास्थ्य संस्थामा आउने बिरामीहरूको दरमध्ये सबभन्दा पहिले चाहिँ पेटको समस्या लिएर आउने 408 जना हुन्छ। त्यसै गरी टाउको र चोटपटक लाग्ने 256 जना, श्वास प्रश्वास सम्बन्धी 251 जना, ज्वरो 197 जना, अब जुकाको औषधिहरू पेट सम्बन्धी समस्या 193 जना, अब डायरिया पखाला 177 जना, रुगाखोकी मर्की 163 जना, हाई प्रेसरको 126, छाला सम्बन्धी 111, कानको 104 र मधुमेहको 101 जना, यी 10 जना रोगीहरू चाहिँ बढी मात्रामा हाम्रोमा आउनुहुन्छ। त्यसै गरी यो हाम्रो पूर्ण खोप घोषणाको छ सर। पूर्ण खोप घोषणा हामी प्रत्येक वर्ष गर्छौँ। हामीले यो घर घरमा गएर कुनै बच्चा खोप लगाउन छुटेको छ कि छैन भनेर हामीले खोजेर घर घरमा गएर बच्चा पत्तो लगाएर हामी पूर्ण खोप गर्छौँ। त्यसै गरी यो चाहिँ हाम्रो हेल्दी बेबी क्याम्प, हामीले वडा स्तरीय बच्चाहरूको एउटा प्रोटोकल हुन्छ। पूर्ण खोप लगाएको बच्चाहरूलाई भेला गरेर, पूर्ण खोप लगाएको बच्चाहरूलाई भेला गरेर कुन बच्चा चाहिँ उत्कृष्ट छ, पूर्ण खोप लगाएको छ, पटक पटक जाँच गर्न आएको छ, त्यो क्राइटेरिया मिट गरेको बच्चाहरूलाई हामीले चाहिँ एउटा हेल्दी बेबी क्याम्प गरेर बच्चाहरूलाई उचित पुरस्कृत गरेका थियौँ। त्यस पछाडि यो हाम्रो नियमित खोप कार्यक्रमहरूको हो। त्यस पछाडि यो हाम्रो सुनौलो हजार दिनको आमाहरूलाई पोषण लेखाजोखा गरेको थियौँ। यो पोषण लेखाजोखा गर्दाखेरि हामीले केही पुरस्कार प्रोत्साहन चाहिँ पोसिलो खानेकुरा वितरण गरेका थियौँ। यो त्यही कार्यक्रमको फोटोहरू भयो। यो हाम्रो पोषण कक्ष हो, हामीले पोषणको कार्यक्रमहरू सञ्चालन गर्छौँ। त्यस पछाडि हाम्रो यो वेल फ्रेन्डली पेसेन्ट काउन्सिलिङ, हामीले प्रत्येक बिरामीहरूलाई परामर्श गर्छौँ। यो हाम्रो महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाएको, प्रत्येक वर्ष हामीले महिला स्वास्थ्य स्वयंसेविका दिवस मनाउँछौँ। त्यस पछाडि यो पनि महिला स्वास्थ्य सेवा दिवसमा प्रोत्साहित गरेको हो। यो हाम्रो चाहिँ क्याम्पेन चल्ने बेला खोपहरू सञ्चालन गरेको बेला फोटोहरू हामीले प्रत्येक खोप सेसनमा सल्लाह गर्छौँ, सरसफाइ सेसनहरू सञ्चालन गर्छौँ। खोप लगाइसकेपछि बच्चा छुट्यो छुटेन भनेर पत्ता लगाउन गाउँघरमा घुम्छौँ। त्यस पछाडि हामीले महिला स्वास्थ्य स्वयंसेविका परिचालन गर्छौँ। महिला स्वास्थ्य सेवालाई प्रत्येक कार्यक्रम चलाउनुभन्दा अगाडि हामीले योजना बैठक बस्छौँ। यो इम्प्लान्ट कार्यक्रम एउटा नयाँ कार्यक्रम हामीले स्वास्थ्य सेवामा सञ्चालन गरेको छौँ, जुन कि 3-5 वर्षका गर्भवती महिलाहरूलाई गर्न हुन्छ। कार्यक्रम पश्चात कर्मचारीलाई प्रोत्साहित गर्ने।
र अनुगमन गर्ने कार्यक्रमहरूको फोटो हो। यो घर भेट सुत्केरी पश्चात प्रत्येक सुत्केरीको घरमा गएर नर्सिङ कर्मचारीद्वारा सुत्केरी जाँच गरिएको फोटो हो। घरमा गएर यो हामीले निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गर्ने, रक्तदानमा सहयोग गर्ने भन्ने कार्यक्रम राखेका छौँ स्वास्थ्य चौकीबाट। सूर्यविनायक नगरपालिकाले क्षयरोग मुक्त अभियान चलाउनको लागि हामीले विभिन्न कार्यक्रमहरू गरेका छौँ। यो डेङ्गु रोगको कार्यक्रम अलिकति खोजेर नष्ट गर भन्ने कार्यक्रम गरेको थियौँ। हालको अवस्थामा एकोर्डिङ एमएसएस ब्याकअप इलेक्ट्रिसिटी छैन, फोहोर व्यवस्थापनको समस्या छ, 3 फेजको इलेक्ट्रिसिटी छैन, यो समस्या हाम्रो वासिङ मेसिन छैन, फोहोर व्यवस्थापनको समस्या छ। खोप तथा पाइकिनेको लागि अब यो केही कार्यक्रमहरू नगरपालिकाबाट समाधान पनि यहाँ राखिदिएको छु मैले। अनुमानित लगभग 3,50,000 जति भएमा हुने पनि राखिदिएको छु। यो हाम्रो पुरानो भवन, अहिले जुन नयाँ भवन बनाएको छ त्यो भवन अहिले यस्तो बनेको छ। यो हाम्रो लेखाजोखा पोषण लेखाजोखा बच्चाहरू पोषण, यो हाम्रो नयाँ भवनको उद्घाटनको बेलाको फोटो हो। नयाँ भवनको उद्घाटनको यो चाहिँ हाम्रो शिविर ज्येष्ठ नागरिक शिविर सञ्चालन गरेको बेलाको फोटो हो। यो चाहिँ हाम्रो अनुगमनको फोटो हो। यो बच्चा घरमा गएर खोज र खोप अभियानको फोटो हो। खोज र खोज अभियान चलाउँछ। यो हामीले अस्ति भर्खर एउटा बिआई प्रजनन स्वास्थ्य सम्बन्धी बिआई र नसर्ने रोगको कार्यक्रम सञ्चालन गरेको थियौँ, त्यसको फोटो। यो चाहिँ हामीले क्याम्पेनको बेला खोप अभियान घर घरमा टोल टोलमा गएर स्कुलमा गएर चलाउँ। यो हाम्रो बृहत शिविर अस्ति सञ्चालन भएको बृहत शिविर सञ्चालन गरेको थियौँ, जसमा 258 जना हुनुहुन्थ्यो। हस्, धन्यवाद।
अब म आजको कार्यक्रमका आकर्षक व्यक्तित्व यसै वडाका वडा अध्यक्ष पुष्पराज बस्नेतज्यूलाई उहाँले विगत अघिल्लो सार्वजनिक सुनाइदेखि हालसम्म गर्नुभएका कार्य प्रगति तथा वडामा भएका कार्यहरू के के गर्नुभएको छ प्रस्तुत गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
शान्तिनिकेतन माध्यमिक विद्यालयको 3-4 वर्ष म यहाँ आएपछिको प्रगति विवरण छोटो मिठो गर्न खोजेँ मैले, समयको पाब्दीलाई ध्यान दिँदै सरसर्ती। यो शान्तिनिकेतन माध्यमिक विद्यालयको भवन, यो थोरै यहाँ परिचय थियो, मैले राखिनँ र यहाँ थोरै थोरै सुधारका विषयवस्तु र उहरू थिए। अहिले अब मैले सर्टकट मात्रै भन्न चाहेँ। दुईवटा बसहरू सञ्चालन छन्, ल्यादेखि हलदेखि व्यवस्थित हुँदै गइरहेको छ। विद्यार्थी सङ्ख्या 166 जना जिम्मा लिएको थियो भने अहिले 391 जना बच्चाहरू लगभग अध्ययनरत छन्। अब सुविधा सम्पन्न रूपमा अगाडि बढ्दै गइरहेको अवस्था छ। इसिई कक्षाहरू व्यवस्थित रूपमा सञ्चालन भएका छन्, मैले सर्टकटमा भने। त्यस कारणले हामी जम्मा 26 जना शिक्षक स्टाफहरू छौँ सर र सबै गरेर मैले भने। टाइमलाई मैले ध्यान दिएर चाहिँ यसलाई धेरै व्याख्या गर्न चाहिनँ।
केही छिन धैर्य गरिदिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु र म अब वडा अध्यक्षज्यूलाई अगाडि आइदिनु हुन हार्दिक अनुरोध गर्दछु।
सम्पूर्णमा हार्दिक नमस्कार। सर्वप्रथम त यो कार्यक्रम आयोजक र तपाईँ सम्पूर्णलाई हार्दिक धन्यवाद दिन चाहन्छु र यहाँ उपस्थित हुनुभएका आसन ग्रहण गर्नुमा सम्बोधन गर्नुभएका सम्पूर्ण आदरणीय अग्रज व्यक्तित्वहरूलाई हार्दिक अभिवादन गर्न चाहन्छु। निश्चय पनि यो सार्वजनिक सुनवाई मार्फतबाट हामीले वडामा भएका दिगो विकास लक्ष्य अनुरूपका विकासहरूका कुराहरूमा उजागर गर्न हामी उपस्थित भएका छौँ र पूर्वाधारबाट सुरु गर्न गइरहेको छु र धेरै कुरा पूर्ववक्ता साथीहरूले ल्याइसक्नु भएको छ। यो विकास भन्ने कुरा जनप्रतिनिधि एक्लैले नभइकन समग्र कर्मचारी साथीहरू, स्वास्थ्य क्षेत्रमा लागेका कर्मचारी साथीहरू, शिक्षा क्षेत्रमा लाग्नुभएका कर्मचारी लगायत सम्पूर्ण व्यक्तिहरू र यो समग्र वडावासीहरूको सकारात्मक सोच र ऊर्जाले मात्रै एउटा समग्र वडा विकास हुन्छ भन्ने कुरालाई उजागर गर्दै यो धेरै कुराहरू अगाडि बढ्नु र यो सडक निर्माणहरूको कुराहरू पक्की पुलहरू बनेका छन्, जनसहभागिताको मोडलमा सामुदायिक भवनहरू बनेका छन् र यसलाई अगाडि बढाउन चाहन्छु। 60-40का सफल उदाहरणहरू पनि हामीले प्रस्तुत गरेका छौँ। त्यसै गरी यो आदर्श वडा कार्यालयको बाटो 12 किलोमिटर भएछ, रङ भएको छ त्यो इन्फर्मेसनमा, 12 मिटरको बाटो भन्नु पर्यो, 12 किलोमिटर भएछ, त्यसमा कालोपत्र भएको छ र यो वर्ष हामीले पूर्णता गर्ने, यो भिड छोडेर चाहिँ पूर्णता गर्ने प्रतिबद्धता गरेका छौँ। कोलेस्ट्रोल टिपली पार्टी सडकको पनि यो वर्ष हामीले काम गरिरहेका छौँ र हिजो भर्खर मात्र बागमती प्रदेशबाट बजेट विनियोजित भएको छ, त्यसमा समपूरक बजेट अन्तर्गत टिपली पार्टीदेखि चकुसँग 2 करोड बजेट विनियोजित भएको पनि यो गरिमामय सार्वजनिक सुनवाईमा म जानकारी गराउन चाहन्छु। इतोबी चुनौती मार्गमा हामी निर्वाचित भएर आउँदाखेरि सङ्घीय सरकारको बजेट चलिरहेको थियो र पछिल्लो क्रममा हामीले सरसफाइ गर्ने भन्दा बाहेकका कामहरू गर्न सकेका छैनौँ, बजेट अभाव छ र हामीले पहल पनि गरिरहेका छौँ र त्यो त्यसलाई अगाडि बढिरहेको छ। यस हिसाबले सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा मापदण्ड पुगेका 4 मिटर, 6 मिटर, 8 मिटर, 10 मिटर, 12 मिटर र 14 मिटरसम्मका बाटोहरू पूर्ण रूपमा कालोपत्र, आंशिक रूपमा कालोपत्र ढलान र स्तर उन्नतिका गतिविधिहरू भएका छन् र यसै बिचमा चाहिँ 74 साल पछाडि 4वटा पक्की पुल र एउटा निर्माणाधीन अवस्थामा पुल रहेको छ, 3वटा ट्रस्ट पुल बनिसकेको यहाँहरूमाझ म जानकारी दिन चाहन्छु। त्यसै गरी सामाजिक पुँजी विकास, सामुदायिक भवन निर्माण र स्तर उन्नतिको कामहरू हामीले गरेका छौँ। टोल सुधार समितिका भवनहरू र सामुदायिक भवनहरू यो बिगाउँ लगायतका परोपकार चुनदेवी, सूर्यविनायक गणेश मन्दिरमा सामुदायिक भवन र गम्बो डाँडामा सामुदायिक भवनहरू बनिसकेको अवस्था छ। अगाडि बढ्नु। त्यो अघि प्रस्तुता कर्मीले भनिसक्नु भएको छ, आधारभूत स्वास्थ्य चौकीको हामीले पाठ्यबन्धनमा व्यवस्थापन गरेका छौँ र वातावरण र पूर्वाधार सँगसँगै अगाडि बढ्नुपर्छ भन्ने लक्ष्यका साथ हामी अगाडि बढेका छौँ। र हाम्रो लक्ष्य भनेको अपूर्ण पूर्वाधारहरूलाई चाहिँ पूर्णता दिएर अगाडि बढ्ने कुराहरू हुन्। र अर्को स्लाइडमा जानु होला। यो सामुदायिक भवनहरूको कुराहरू मैले गरिसकेको छु, पक्की पुल भइसकेको छ। शान्ति सुरक्षा 3 नम्बरको स्लाइड र शान्ति सुरक्षाहरूको कुरामा हामीले वडालाई चाहिँ साँच्चीकै सुरक्षित बनाउनु पर्छ र वडावासीहरूको शान्ति सुरक्षाको लागि विशेष कदमको रूपमा 55वटा चोकहरूमा सीसीटीभी जडान गरेका छौँ र यो व्यक्तिगत गोपनीयताको हकलाई कुञ्चित नहुने गरेर त्यसको सीसीटीभी फुटेज हेर्ने व्यवस्था चाहिँ जगाती चौकी, महानगरीय प्रहरी चौकी जगातीलाई त्यसको ह्यान्डओभर गरेका छौँ। र सँगसँगै प्रहरी चौकी पनि हाम्रोमा जगातीमा, डोलेश्वरमा र आशापुरी 3 ठाउँमा र गणेश मन्दिरमा शुद्ध व्यवस्थापन गरेर 4 ठाउँमा चाहिँ शान्ति सुरक्षाको लागि हामीले पहल गरेर त्यसलाई व्यवस्थित गर्ने। हुन त नेपाल सरकारबाटै प्रहरीको व्यवस्थापन हुन्छ, तर त्यसमा भइपरि आउने कुराहरू धेरै कुराहरू हामीले व्यवस्थित गरेका छौँ। भाद्रमा भएको आन्दोलनबाट क्षतविक्षत र ध्वस्त भएका चौकीहरूको पुनर्निर्माण यहाँका उद्योग व्यवसायी, समाजसेवी, दिग्गज व्यक्तित्वहरू र नगरपालिकाको सहयोगबाट हामीले पुनर्निर्माण गरेका छौँ। सँगसँगै यो शान्ति सुरक्षा, सडक व्यवस्थापन र सुशासनमा अधिकतम आइटीको प्रयोग गर्नुपर्छ भनेर हामी लागेका छौँ। गुनासो पेटिकाका कुराहरू गरिरहेका छौँ र चुनौती सफ्टवेयर लगायतका वडाको बसभन्दा बाहिर रहेका कुराहरूले गर्दाखेरि हामीले अपेक्षित सेवा दिन सकिरहेका छैनौँ। यसमा सङ्घीय सरकारबाट सञ्चालनमा ल्याएका सूत्र लगायतका सफ्टवेयरहरूका कुराहरू र सँगसँगै हामीले आफ्नो वडाको पर्सनल अथवा वडाको वेबसाइट सञ्चालन गर्न नसक्दाखेरि जति सूचना हामीले दिनुपर्ने थियो त्यो हामीले दिन सकिरहेको छैन। हामी धार्मिकमा जाउँ। धार्मिक सम्पदा संस्कृति, धार्मिक संस्कृति भनेको अहिले भौतिक संरचना सँगसँगै अभौतिक इन्ट्यान्जिबल प्रपर्टिजको पनि कुरा आइरहेको छ। संसदमा पनि यो कुरा तपाईँले सुनिराख्नु भएको छ होला। त्यो अभौतिक सम्पदा भनेको हाम्रो भाषा, हाम्रो भेष, हाम्रो संस्कृति, हाम्रो रहन सहनदेखि हरेक कुराहरू चाहिँ त्यो दैनिक रूपमा जोडेका विषयवस्तु हुन्। यसमा हामीले पार्टी पुनर्निर्माण र निर्माण गर्नेदेखि लिएर क्रियापुत्री भवन, गुम्बा घ्याङ निर्माण, बुद्ध पार्क निर्माण, लोसार पर्वलाई पुनर्जागरण गराउने कुरा, श्रावणी मेला आशापुरी र डोलेश्वरलाई व्यवस्थापन गर्ने कुरा र चन्द्रविनायक दक्षिणकाली जस्ता मन्दिरहरूलाई स्तर उन्नति गर्ने कुरा, डम्फु धिमे र अरू सांस्कृतिक सामग्री समूहलाई हस्तान्तरण गर्ने कुरा यहाँहरूमा पस्केका छौँ र यो मागको आधारमा धेरै भएको कुरा म यहाँहरू जानकारी गराउन चाहन्छु। र यो सम्पदा र संस्कृतिको कुरामा एउटा चुनौतीको विषयवस्तु पौराणिक र पुराना चलनचल्तीका नामहरू हराउँदै गएको भन्ने गुनासो आइसके पछाडि सूर्यविनायक नगरपालिकाले टोल सुधार समितिहरू गठन गर्दाखेरि कम्तीमा पनि 25 घरधुरी कायम गरेर पौराणिक र परम्परागत नामलाई चाहिँ प्रोत्साहन गर्नुपर्छ भनेर अहिले हामीले नयाँ कार्यविधिका साथ अगाडि बढेका छौँ। र धार्मिक सम्पदामा सिपाडलको सान श्री केदारनाथको श्री डोलेश्वर महादेव, श्री सूर्यविनायक गणेश मन्दिर, श्री आशापुरी महादेव मन्दिरलाई हामीले पूर्वाधार विकासदेखि प्रचारात्मक हिसाबले अगाडि बढिरहेका छौँ। र केदारनाथको श्री डोलेश्वर महादेव चाहिँ छिपाडोलको मात्र नभइकन, नेपालको मात्र नभइकन अन्तर्राष्ट्रिय स्तरमा ख्याति प्राप्त भएको हुँदाखेरि यसको स्लाइड चाहिँ मैले छुट्टै बनाएको छु। यो स्लाइड चाहिँ तपाईँहरूमा राख्ने अनुमति चाहन्छु। तर अहिले 5 नम्बरको वन वातावरण विपद व्यवस्थापनमा लग्नको लागि मैले प्राविधिक साथीलाई अनुरोध गरेँ। वन वातावरणको क्षेत्रमा टौडल छाप सामुदायिक वनलाई पार्क र पर्यावरणसँग जोड्नको लागि जुन सामुदायिक वनले एउटा सपना बोकेर दिगो विकासको लक्ष्य अगाडि बढाउँदै डिपिआर गर्नुभएको छ, त्यो डिपिआरलाई हातमा हात साथमा साथ दिँदै हामी अगाडि बढेका छौँ। बागमती प्रदेश सरकार र स्थानीय पालिकाले त्यसलाई सहयोग गरेर अहिले स्तर उन्नतिका कामहरू भइरहेको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। यो नियमित वन जङ्गल खुल्ला क्षेत्र सडक पेटीमा वृक्षारोपणका कार्यक्रमहरू हामीले अगाडि बढाएका छौँ। यसै वर्ष पनि हामीले सरसफाइ वर्ष 2082 भनेर अगाडि बढाएका छौँ। यो पालि हामी धेरै कुरामा पछाडि परेका छौँ। एक त हाम्रो साउनसम्म भदौसँग आर्थिक वर्ष सुरुवातै नभएको जस्तो खाता सञ्चालन हुँदैन। भदौ पछाडि जेनजी आन्दोलनबाट धेरै कुरा रोकियो। दसैँ तिहार पछाडि हामी काम गर्ने फेरि माहौल बनेको थियो। फेरि यो चुनाव घोषणा भइसके पछाडि फेरि हामी गऱ्यौँ र अहिले हामीले पछिल्लो समय भनेको साँगुरो गरेर ढिलो गरेर चैत वैशाखदेखि नै अलिकति काममा पेस लिएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। त्यस अर्थमा पनि हामीले बोकेका लक्ष्यहरूमा पुग्नलाई यो वर्ष अलिक कठिन कठिन भएको अवस्था हो। र वन डढेलो सम्बन्धी कार्यक्रमहरू वन उपभोक्ता समितिका साथीहरूसँग छलफल गर्दै सचेतना कार्यक्रम गर्दै वन डढेलोलाई रोकथाम गर्ने आवश्यक कदमहरू हामीले चालेका छौँ। शिक्षाको कुरामा शान्तिनिकेतन र गणेश माध्यमिक विद्यालयका प्र र सहायक प्रले धेरै कुरा जानकारी गराइसक्नु भएको छ। सँगसँगै सरस्वती आबी डोलेश्वर प्राथमिक विद्यालय, आशापुरी आधारभूत विद्यालय, सँगसँगै विद्यानगरमा हाम्रो कार्यपालिका सदस्य सावित्री मिश्रज्यूको पहलमा गृहिणी विद्यालय अनौपचारिक शिक्षा केन्द्र पनि सञ्चालन भएर महिला दिदीबहिनीहरू त्यहाँ पढिरहेको म तपाईँहरूमा जानकारी गराउन चाहन्छु। त्यसै गरी यो पालिबाट हामीले सामुदायिक विद्यालयमा पनि आर्टिफिसियल इन्टेलिजेन्स र मेसिन लर्निङ जस्ता अहिलेका आधुनिक कोर्सहरूलाई चाहिँ अगाडि बढाउनुपर्छ भनेर करिकुलममै राखेर चाहिँ एआई र मेसिन लर्निङ जस्ता कोर्सहरू अगाडि बढाउँदैछौँ। स्वास्थ्यको कुरामा धेरै कुरा पुष्पराज ठाकुर सरले भनिसक्नु भएको छ। त्यो सँगसँगै बागमती प्रदेश स्वास्थ्य प्रयोगशाला जुन चाहिँ धुलीखेलमा थियो, त्यो प्रयोगशाला चाहिँ अहिले हाम्रै वडा नम्बर 8 मा अस्थायी रूपमा स्थापना भएको छ र थायी रूपमा चाहिँ 11 करोडको बजेट विनियोजन भएर त्यसको थायी संरचना बढ्ने क्रममा रहेको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। त्यसै गरी विभिन्न योग केन्द्रहरूसँग नियमित छलफल, सहकार्य र सजीकरण गर्दै योगको माध्यमबाट निरोगी बन्ने अभियानमा पनि हामी हातेमालो गर्दै अगाडि बढेका छौँ। ओपन जिम हामीले गत वर्ष साबिकको 9 नम्बर टौडलमा गरेका थियौँ भने योपालि हामीले यो वडा कार्यालय आउने, गणेश मन्दिरबाट वडा कार्यालय आउने ठाउँमा त्यो एउटा सामुदायिक हरियो भवन छ, त्यहाँ सुरुवात गर्न गइरहेका छौँ। आजबाट यो इन्स्टलेसनको काम सुरु भइसकेको छ। मानसिक स्वास्थ्य जुन चाहिँ दिगो विकास लक्ष्यको 17वटा प्यारामिटरले नभ्याइसके पछाडि अहिले बियोन्ड एसडिजी गोल भनेर चाहिँ युएनले 5वटा बियोन्ड सस्टेनेबल गोल ल्याएको छ, जसले चाहिँ मेन्टल हेल्थलाई चाहिँ बढी फोकस गरिरहेको छ। मानसिक स्वास्थ्यलाई यो उनीहरूले चाहिँ प्रोत्साहन गरिरहेको छ। हामी निर्वाचित भएर आइसके पछाडि मानसिक स्वास्थ्य र तनाव विसर्जन लगायतका अभिमुखीकरण कार्यक्रमलाई चाहिँ हामीले सधैँ टेवा दिँदै आइरहेको पनि यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र विभिन्न सङ्घ संस्था र हाम्रो आफ्नै पहलमा पनि यो स्वास्थ्य सम्बन्धी शिविरहरू सञ्चालन भएको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। र युवा महिला सशक्तिकरणमा र सामाजिक विकास, भौतिक विकासले मात्र समग्र वडाको विकास र समग्र वडावासीको विकास हुँदैन भन्ने कुरालाई ग्रहण गर्दै लक्षित कार्यक्रम मार्फत युवा, महिला, एकल महिला, बालबालिका र ज्येष्ठ नागरिकहरूको हक हितको लागि सदैव हामीले बजेट व्यवस्थापन गरेर डाइभिङ, बारिस्टा, पाककला, सिप एवं नेतृत्व विकास र IT स्किल्सका कुराहरू हामीले अगाडि बढाएका छौँ। र वडा कार्यालयसँगैको यो पुरानो वडा कार्यालयको भवनमा यो वर्षबाट पुस्तकालय सञ्चालन गर्न लागेको यहाँहरूमा सहर्ष जानकारी गराउन चाहन्छु। कृषि पशुपन्छीको सेक्टरमा अघि सचिवज्यूले भनिसक्नु भएको छ, दुईजना दक्ष प्राविधिकको व्यवस्थापन गरी गोठ गोठमा प्राविधिक र खेत खेतमा प्राविधिक पुग्ने अभियानमा हामी अगाडि बढेका छौँ। यसमा वडावासीहरूले सक्दो चाहिँ सुविधा लिनुपर्छ, तर त्यो अझ पनि कम्युनिकेसन पुगिरहेको छैन, त्यसलाई अझ हामीले व्यापकता गराउनु पर्नेछ। बिउ बिजनका कुराहरू छन् र बागमती प्रदेश कृषि मन्त्रालयको अनुदानमा फलामका टनेल निर्माणदेखि लिएर यो अलैँची खेतीको सुरुवात भएको छ। कुरिले खेतीलाई प्रोत्साहन गर्दै आइरहेका छौँ। पुष्प खेती, बाख्रा पाडा वितरण लगायतका कार्यक्रम र छादा पशु व्यवस्थापन लगायतका सदक कुकुरहरूको बन्ध्याकरण, रेबिस खोप र मागमा आधारित कृषि औजार र उपकरणको व्यवस्थापन हामीले गर्दै आइरहेको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र सडक अन्तर्गत कृषि सडकलाई पनि स्तर उन्नतिको चरणमा हामीले लगेका छौँ। यो बागमती प्रदेश सरकारको सशक्त अनुदानमा दुईटा कृषि सडकहरू, एउटा बासीडोलको र अर्को नानाबु सिँचाइ कृषि सडक हामीले अहिले स्तर उन्नति गरेका छौँ र नियमित सिँचाइ कुरोको मर्मत पनि गर्दै आइरहेका छौँ। र यसमा कृषि क्षेत्रमा चुनौतीको रूपमा बढ्दो सहरीकरण र खोला र कुलाको भूक्षयसँगै सिँचाइ पनि नासिँदै गएको समस्या रहेको र त्यसलाई चाहिँ समाधान गर्नुपर्छ भन्ने कुरा तपाईँहरूमाझ म राख्न चाहन्छु। र उद्योग र रोजगारीको कुरा हामी धेरै उठाउने गर्छौँ, तर एउटै समस्या के हो भन्दाखेरि एउटा जनप्रतिनिधि 4 वर्ष मैले अनुभवमा भौतिक पूर्वाधारको विकासको कुरा एउटा सिस्टममा बसेको छ। हाम्रो पूर्वाधार प्रमुखज्यू यहीँ हुनुहुन्छ। हामीले माग गर्नुहुन्छ लागत एस्टिमेसनको आधारमा हामीले बजेट व्यवस्थापन गरिसके पछाडि योजना सम्झौता हुन्छ, त्यो चाहे ठेक्का प्रक्रियाबाट होस् चाहे यो उपभोक्ता समिति मार्फत निर्माण कार्य सम्पन्न हुन्छ र त्यसको कुनै समय, त्यसको कुनै एउटा इन्क्युबेसन पिरियड पछाडि चाहिँ त्यो सम्पन्न भइसके पछाडि त्यो आँखाले पनि देखिन्छ, योजना पनि सम्पन्न हुन्छ। तर सामाजिक र आर्थिक विकासका कुराहरू भनेका जटिल विषयवस्तु हुन्। नीति कार्यक्रम बजेटमा हामीले चाहिँ निकै मेहनत गरेर बनाएका हुन्छौँ, तर कार्यान्वयन गर्ने कुरामा एउटा वडा अध्यक्ष म यहाँ भइराख्दाखेरि तपाईँहरूले मेरो कार्यालयको टिम देखिराख्नु भएको छ। एउटा कार्यालय टिम, सचिव र वडा सदस्यज्यूहरू र अरू प्राविधिक विषयवस्तुहरूमा ज्ञान भएका साथीहरूलाई चाहिँ टिममा साथ लिएर हिँड्दाखेरि एउटा वडा अध्यक्षले त्यो माथि सूर्यविनायक नगरपालिका वडा नम्बर 8 भक्तपुरकै दोस्रो ठुलो वडा सूर्यविनायक चोकदेखि आशापुरीसँग व्यवस्थापन गर्दाखेरि त्यो आर्थिक र सामाजिक विकासमा केन्द्रित कार्यक्रमहरूलाई सफल बनाउन निकै चुनौतीपूर्ण अवस्था छ। यद्यपि हामीले जमर्को गरेर धेरै कुराहरू अगाडि बढाएका छौँ। उद्योग घर सञ्चालनमा कार्यविधि थिएन, कार्यविधि पास भएको छ र भवन पनि व्यवस्थापन भइसकेको छ। त्यो उद्योग घर चाहिँ एउटा उत्पादनको सेन्टर र कलेक्सनको सेन्टर हुन्छ र स्पोकको रूपमा डोलेश्वर कोसेली घर सँगसँगै पाइलट प्रोजेक्ट त्यो छ र भविष्यमा चाहिँ यो गणेश मन्दिर र आशापुरीमा पनि कोसेली घर सञ्चालन गर्ने अभियानमा हामी छौँ। होमस्टे कार्यक्रम अगाडि बढेको छ र स्थानीयहरूको पर्यटन विकासमा टेवा गर्दै रोजगारीको र अवसर सिर्जना भएको छ। औद्योगिक मेला र हाट बजारका माध्यमद्वारा उद्यमीलाई प्रोत्साहन र रोजगारी सिर्जना गर्ने कुरामा हामी एक कदम अगाडि बढेका छौँ। खानेपानीको सवालमा 18वटा भन्दा बढी उपभोक्ता समितिहरू हाम्रो वडामा छन्। एक घर एक धारा अभियान जारी छ। कुनै व्यवस्थित रूपमा साधारण सभा गरेर पनि अगाडि बढ्नु भएको छ, कुनैमा समस्या छ। हामीले वडा स्तरीय जलस्रोत समिति गठन गरेर यहाँ भएका भौगोलिक हिसाबले चाहिँ यो खानेपानी समितिहरू मर्ज गर्नुपर्छ भनेर अगाडि बढेका थियौँ। बिचमा काठमाडौँ उपत्यका खानेपानी लिमिटेडको कुरा आइसके पछाडि हामी पछाडि हटेका छौँ। अब यसलाई पनि अगाडि बढाउनु पर्ने कुराहरू छन् र अवसर चाहिँ सूर्यविनायक नगरपालिका जलस्रोतकै धनी वडा भइराख्दाखेरि यसलाई व्यवस्थापन गरेर अगाडि बढ्न सक्यो भनेदेखि वडा नम्बर 8 मा मात्र नभइकन सूर्यविनायक नगरपालिका र समग्र भक्तपुरलाई सम्म खानेपानी व्यवस्थापन गर्ने हैसियत सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा रहेको यहाँहरूमाझ म जानकारी गराउन चाहन्छु। खेलकुदका सेक्टरमा पनि हामीले धेरै नै काम गरेका छौँ। सूर्यविनायकमा भलिबल कोर्ट सँगसँगै Chandrabhairav badminton court, Ashapuri karate dojo, यो चाइनिज काख्रामा अस्ति भर्खर मात्र पनि हामीले कराते डोजोको उद्घाटन गरेका छौँ। टेक्वान्डो।
कराटे जस्ता खेलकुद सामग्री वितरण गर्दै खेलाडीहरूलाई प्रतियोगितामा सहभागिताको लागि र विजयी खेलाडीहरूलाई प्रोत्साहन गर्दै आइरहेका छौँ। हाम्रो भावी योजनाको रूपमा हरियाली टोलमा रहेको सार्वजनिक जग्गामा वडा स्तरीय खेलकुद मैदान हामी आगामी वर्ष निर्माण गर्नेछौँ र सूर्यविनायक भलिबल कोर्टलाई पूर्णता दिने प्रतिबद्धता यहाँहरूमाझमा राख्न चाहन्छु। सार्वजनिक यातायातको सेक्टर हामी आउँदाखेरि कोभिड पछाडि क्षेत्र विच्छेद अवस्थामा थियो, सार्वजनिक गाडीहरू चलेका थिएनन्। हामीले मिनी बस सँगसँगको सहकार्यमा बस चलायौँ, तर त्यो पनि दिगो हुन नसकेको अवस्थामा टेम्पू अटो रिक्साको कार्यविधि सूर्यविनायक नगरपालिकामा थिएन। हाम्रै सक्रियतामा त्यसलाई कार्यविधि बनाएर हामीले टेम्पू चलायौँ। यद्यपि सेवाग्राही अथवा वडावासीहरूको चाहिँ भाडा चर्को भयो भन्ने गुनासो छ, त्यसमा पनि बसेर हामीले छलफल गर्नुपर्नेछ। र व्यवसायीहरूको छुट्टै समस्या, हामी अहिलेकै स्थितिमा नि भाडामा पनि हामी सस्टेन हुन सक्दैनौँ भन्ने उहाँहरूको पनि समस्या छ। यसलाई हामीले बिचमा बसेर लग्नुपर्नेछ। लक्षित कार्यक्रमहरूको कुराहरू आइसकेका छन् र यति भनिराख्दाखेरि यहाँहरूलाई एउटा जिज्ञासाको कुरा पनि हुन सक्छन्। पुष्पराज बस्नेत दोस्रो वडा अध्यक्ष स्थानीय तह आइसके पछाडि यो वडामा चाहिँ हालसम्म कति रकम बराबरको योजना चाहिँ सञ्चालन भयो भनेर चाहिँ कौतूहलता हुन सक्छ। यसमा 2079 सालमा म निर्वाचित भइराख्दा त्यही वर्ष सङ्घ र प्रदेशको चुनाव भएको थियो। तत्कालीन माननीय दुर्लभ थापा सङ्घमा निर्वाचित हुनुभएको थियो र किरण थापा अहिले हालका बागमती प्रदेश सभाका माननीय स्वास्थ्य मन्त्री किरण थापाज्यू निर्वाचित हुनुभएको थियो। 82मा भएको चुनावमा राजीव खत्री, माननीय राजीव खत्रीज्यू निर्वाचित हुनुभएको छ। यसरी नगरपालिकामा वासुदेव थापाज्यूको नेतृत्व रहेको छ। हामीले नगरपालिका सङ्घ प्रदेश तिनै तहसँग समन्वय गरेर र हामी भाग्यमानी वडा पनि भएको स्वास्थ्य मन्त्रीज्यू हाम्रै वडावासी र पूर्व यहाँको निर्वर्तमान वडा अध्यक्ष भइराख्दाखेरि हालसम्म 150 करोड भन्दा माथिको काम यस वडाभित्र भएको जानकारी सगर्वका साथ तपाईँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। र यो बजेट कार्यान्वयनको कुरामा सिपाडोलवासीको सकारात्मक सोच, ऊर्जा, सीमाङ्कनमा साथ दिने कुराहरू, बजेट कार्यान्वयनका चरणमा भएका सुख दुःखका साथहरूले कारणले गर्दाखेरि जुनसुकै कार्यालयमा बजेट पढ्दाखेरि पनि सिपाडोल अथवा सूर्यविनायक नगरपालिका वडा नम्बर 8 मा चाहिँ काम गर्न सजिलो छ। त्यहाँका जनता, त्यहाँका जनप्रतिनिधिहरू सकारात्मक सोचका धनी छन् र काम गर्न निकै सजिलो अवस्थामा खोजी खोजी पनि कार्यालय स्वयंले पनि बजेट हालेका दृष्टान्तहरू यहाँहरूमाझ म प्रस्तुत गर्न चाहन्छु। र यो चालु आर्थिक वर्षमा गत र यो चालु आर्थिक वर्ष र आगामी आर्थिक वर्षमा मात्रै पनि 80 करोड बराबरको चालु योजनाहरू सञ्चालन रहेको म तपाईँहरूलाई जानकारी गर्न चाहन्छु। 15 करोड बराबरको डोलेश्वर पार्टी बझाङ सडक, त्यसमाथि नैचाल सडक र खानेपानी दुईटा 19 करोड र 15 करोड केदारनाथको शिर र तोरुङ र सँगसँगै वडाबाट यो वर्ष 12 करोड माथिको बजेट आइसकेको छ। 4 वर्षमा नगरपालिकाबाट वडालाई 50 करोडको हाराहारीमा बजेट विनियोजित भएको यहाँहरूमाझ म राख्न चाहन्छु। यो आर्थिक वर्ष निकै चुनौतीपूर्ण आर्थिक वर्ष हो। हामीले बजेट व्यवस्थापन गरेर पनि सबै काम गरेर मन्दिर बनिसकेको अवस्थामा गर्जुर हाल्न मात्र बाँकीको अवस्था थियो। यो आदर्श वडा कार्यालयको बाटो, म आफै वडा अध्यक्ष हिँड्ने घर अगाडिको बाटो अहिले पनि गयो भनेदेखि हिलै छ। मैले नगरपालिकामा जाँदाखेरि अरू वडा अध्यक्षज्यू र मेयर साहबलाई के भन्ने गर्छु भन्दाखेरि चाहिँ बजेट व्यवस्थापन चाहिँ जुत्ता र स्कुटर हेरेर गर्नुपर्छ है साथीहरू। जसको जुत्ता हिलो हुन्छ, जसको स्कुटर अलि हिलो हुन्छ, अलिकति बजेटमा चाहिँ प्राथमिकता चाहिँ जुत्ता र स्कुटर अथवा गाडी हेरेर चाहिँ गर्नुपर्छ भनेर जिस्किने गर्छु। साँच्चीकै मैले जिस्किएर भने पनि त्यो पीडा मैले पोखेको, मेरो आफ्नै घर अगाडिको पनि यो पालि पिच हुने अवस्थामा थियो। तर विश्वमा यो जुन अहिले द्वन्द्व फैलिएको अवस्थामा पेट्रोलियम पदार्थको साथ यो सामग्रीको भाउ बढेको अवस्थामा हामीले गर्ने भनेका विकास निर्माणका धेरै कामहरू चाहिँ अपुरो अधुरो रहेको अवस्था हो।
र यो अपुरो अधुरो अवस्थामा पनि हाम्रो जग बसिसकेको छ, हाम्रो मन्दिर बनिसकेको छ, अब गजुर मात्र हाल्न बाँकी हो भन्ने कुरा म तपाईँहरूमाझ राख्न चाहन्छु। र यो 79 सालदेखि जुन 83-84 को हाम्रो अहिलेको कार्यकाल छ, यो कार्यकाल चाहिँ हामीले पूर्वाधार विकास सँगसँगै मानवीय र आर्थिक विकासलाई पनि जोड दिएका छौँ। र अहिले यो हिजो भर्खर मात्र पनि बागमती प्रदेशको बजेट आइसकेको छ। क्रमागत योजनाहरूदेखि लिएर यो दोर्लाङ घ्याम्पे टाढामा 1 करोड 34 लाख, टक्कुपोली सिमगालमा 1 करोड, बाइती चखुमा 2 करोड, साना ठुलो योजना गरेर करिब 1 करोड र अन्य मन्त्रालय मार्फत 1.5 करोड भन्दा माथिको बजेट, नगर अस्पतालमा गत वर्ष 2 करोड, योपालि 1.5 करोड र स्वास्थ्य चौकीको लागि गत वर्ष 25 लाख, यो वर्ष 20 लाख रुपियाँ रहेको अवस्थामा यतिका 150 करोडको काम गरिराख्दाखेरि पनि मेरो घर अगाडि, मेरो आँगन अगाडि, मेरो टोलमा काम भइरहेको छैन भन्ने कुरा गुनासोको रूपमा आउनु स्वाभाविकै हो। यसलाई कसरी
सुनिन्छ।
सकिसक्यो, मेरो सकिसक्यो। र मैले यति कुरा राखिसके पछाडि एउटा जनप्रतिनिधि भनेको चाहिँ एउटा घरको गृहिणी जस्तो हुँदो रहेछ। गृहिणीले चाहिँ आफूसँग भएको स्वर साधन जोडदाम गरेर मिठै पकाउँ, मिठो खानिदिउँ, मिठै लगाइदिउँ भन्ने नै सोच्दा रहेछन्। र मैले पनि सोचेको त्यही नै हो। तर कहिलेकाहीँ मिठो मसिनो पकाएर पस्किने क्रममा चाहिँ कुनै पारिवारिक सदस्यहरू छुटेको, कुनै पारिवारिक सदस्यहरूलाई चित्त बुझाउन नसकेको अवस्था सिर्जना हुँदो रहेछ। वडामा पनि त्यही हिसाबकै कुराहरू अगाडि बढेका छन्। तपाईँहरूको यो गरिमामय उपस्थितिबाट वडाको समग्र विकासको लागि आगामी आर्थिक वर्षको लागि चाहिँ नयाँ आयाम कोसे ढुङ्गा साबित हुनेछ र तपाईँहरूले दिनुभएका सुझाव सल्लाह र मार्गनिर्देशनलाई चाहिँ शिरोधार गर्दै म अगाडि बढ्ने प्रतिबद्धता दिँदै अहिलेको लागि चाहिँ मेरो प्रेजेन्टेसन यही समापन गर्छु। हस्, तपाईँलाई नमस्कार।
हजुरहरूले पालै पालो प्रश्न गरिदिनु हुन, प्रश्न नदोहोऱ्याइदिनु हुन र सम्बोधन कसैलाई गर्नु परेन, प्रश्न गर्दा आफ्नो नाम परिचय भनिदिनु होला।
यहाँ वडाको कर्मचारी लगायत वडाध्यक्ष र यहाँ वडा कार्यालय भएको सेवाहरूको हकमा चाहिँ राम्रै मैले पाएको छु, एउटा सामान्य छ होइन, त्यसमा कुनै मेरो गुनासो छैन। तर के देखियो भने विकासका कुराहरू धेरै आयो तर विनाशका कुराहरू आएन। के के कुराहरूमा चाहिँ असर पर्यो त? पर्यावरणको क्षेत्रमा के भयो होइन, तपाईँको वातावरण प्रदूषणमा के असरहरू पर्यो, ती कुराहरू आएको देखिँदैन। उदाहरणको लागि जस्तै कि यो वन छ, यो वनमा चाहिँ तपाईँको मान्छेहरू आवजात गर्छन् होइन, आवजात गर्ने क्रममा चाहिँ धेरै जोखिमहरू पनि छ, जहाँ कि यो जङ्गली जनावरहरू छन् होइन। त्यसबाट
माइकबाट बोल्नु हजुर, माइकबाट।
धन्यवाद। अब यो सूर्यविनायक नगरपालिका वडा नम्बर 8 अन्तर्गत छेउमा रहेको यो जुन हाम्रो वन छ, त्यो वनमा रहेका जङ्गली जनावरहरूको जुन हेबिटाटहरू छ, वासस्थान छ, ती वासस्थानलाई पनि सुरक्षित गर्नुपर्ने र नागरिकको सुरक्षालाई पनि ध्यान दिनुपर्ने दुईटै कुराहरू रहेको छ। र नेपाल सरकारले ती दुर्घटनाबाट उत्पन्न भएका होइन घटनाबाट जुन क्षति भएका कुराहरूमा क्षतिपूर्ति दिन्छ, तर नागरिकको ज्यान नै गइसकेको अवस्थामा अब त्यसको क्षतिपूर्ति न्यूनीकरण बाहेक केही हुँदैन। त्यस कारणले गर्दा म के निवेदन गर्न चाहन्छु भने आगामी दिनहरूमा यस वडाबाट पहल के गरियोस् भने वन कार्यालय र वन उपभोक्ता समितिसँग समन्वय गरेर यो क्षेत्रमा चाहिँ तारबारको व्यवस्था गरियोस्, जसले गर्दाखेरि वासस्थान हेबिटाट पनि सुरक्षित होस् र नागरिक पनि। एउटा कुरा त्यो। त्यसै गरी मैले यहाँ टिपोट गरिरहेको छु। त्यसै गरी वातावरण संरक्षणको केही दृष्टिमा चाहिँ जस्तो यो चम्पकेश्वर खोलाको जुन कुराहरू आएको थियो नि, यो चम्पकेश्वर खोलालाई कुनै समयमा कालाचा खुसीचा भनिन्थ्यो होइन, र त्यसको नाम नामेट गरियो। मेरो अर्थ के थियो भने लोक कथन छ होइन, लोककथा छ, स्थानीय भाषा छ, त्यसलाई चाहिँ मेटाउने काम गर्नु भएन। त्यो कालाचा खोलालाई कमसेकम त्यही नामाकरण गरियोस् र त्यसै अनुसारको चाहिँ त्यो खोलाको चाहिँ विकास निर्माणको कार्यहरू अगाडि बढियोस्। र त्यो खोलाको मापदण्ड निर्धारण गरिएको छ, तर त्यो खोलालाई सरसफाइ कहिले गरिएको छैन। झारकुमण्डी उभिएको छ, त्यहाँ पानीको बहाव रोकिन्छ, घर घरमा पानी पस्छ। त्यस कारणले त्यो खोलालाई चाहिँ सरसफाइ गर्ने, त्यसको गहिराइलाई अर्थात् माटोलाई निकालियोस्, माटोलाई निकालेर त्यो पहिलेकै साबिक बमोजिमको गहिराई चाहिँ कायम गरियोस्, जसबाट स्थानीयवासीहरूको घर घरमा पानी नपसोस्। यो कुरा भयो। त्यसै गरी हजुर सर, महत्त्वपूर्ण कुराहरू छ सर है।
छोटो गर्नु सर, छोटो गरिदिनु,
अब अर्को कुरो, जस्तो धेरै कार्यक्रमहरू भयो, जोखिम न्यूनीकरणको कुराहरूमा स्कुलको टिचर सर हुनुहुन्थ्यो, उहाँले भन्नुभयो जोखिम न्यूनीकरणको कार्यहरू पनि गरियो भनेको छ। तर म के भन्छु भने भूकम्प, आग लागि, बाढी पहिरोको हकमा यो वडाबाट कमसेकम त्यो जोखिम न्यूनीकरण गर्नको लागि चाहिँ प्रत्येक नागरिकलाई प्रशिक्षित गरियोस् कि तत्काल हामी पनि त्यहाँ गएर त्यसलाई चाहिँ उद्धार गर्न सकौँ। किनभने हामीलाई आइडिया छैन, आगो लाग्यो भने के गर्ने, भूकम्प आएपछि के गर्ने भन्ने कुरो हामीसँग आइडिया छैन। त्यो आइडियाको प्रशिक्षण दियोस् प्रत्येक नागरिकलाई, टोल टोलमा दियोस्, जसले गर्दा तत्काल रेस्क्यु गर्न सकियोस्, उद्धार गर्न सकियोस्। त्यसै गरी यो करको दायरा जुन छ नि, वडा कार्यालयले जुन निर्धारण गरेको त्यो अचाक्ली नै छ है मेरो दृष्टिकोणमा। यो करको दायरा चाहिँ सामान्य सिफारिस आउँदा पनि 2000, 2500, 1500, त्यसको कुनै मापदण्ड के त, के को आधारबाट 2000 लागू गरियो भन्ने कुरो चाहिँ कमसेकम स्पष्ट होस्। एउटा सामान्य स्थायी बसोबासको सिफारिस आउँदा 2000, मापदण्ड के को आधारमा 2000? त्यो अर्को कुरो, कुन कुन सिफारिस र कुन कुन कार्यको लागि चाहिँ के के कामको लागि कति दस्तुर लाग्छ बडापत्रमा लेखियोस्, यहाँ अगाडि चाहिँ बडापत्र राखियोस्। अर्को एडभोकेसी प्रोग्राम चलाउनु पर्ने देखियो। जस्तो शिक्षा महत्त्वपूर्ण हो विकासको लागि, तर शिक्षा दिइसकेर मात्र भएन, चेतना पनि दिन जरुरी छ। फोहोरको डङ्गुरलाई सफा गर्ने कार्यक्रम धेरै गर्छौँ, तर उसलाई फोहोर कहाँ फाल्ने भन्ने कुरा चेतना दिएको छैनौँ हामीले। त्यो चेतना दिन जरुरी छ। त्यस्ता कार्यक्रमहरू लिएर आउनु पर्यो उहाँहरूलाई गर्न लागि। सर एकैछिन।
छोटो गरिदिनु सर, अरू पनि छोटो।
त्यसै गरी अहिले मैले देखेँ 19वटा सम्बन्ध विच्छेदको कुराहरू पनि आएको रहेछ तथ्याङ्कमा। त्यो 19वटा सम्बन्ध विच्छेद पनि हुँदैन, तर त्यसको लागि के गर्नुपर्छ भने म पनि कानुन व्यवसायीमा पेसामा भएको कारणले गर्दा म पनि तयार छु यो वडाको विकास र उन्नतिको लागि र सहयोग दिन पनि तत्पर रहेको हुँदाखेरि त्यो घर घरमा चाहिँ कानुनी साक्षरता पनि एउटा चाहिँ प्रदान गर्ने चाहिँ कार्यक्रम ल्याओस्, त्यसको लागि म पनि तयार छु। र अर्को कुरो खोलाको नामाकरणको विषय एउटा भयो र खोलाको मापदण्डको कुराहरूमा साबिकमा 4 मिटर त्यही चम्पकेश्वर खोला, तर त्यसैलाई पछि चम्पा खोला होइन, अब कुनै समयमा कालाजा खोला, अब पहिले 4 मिटर, त्यसपछि 6 मिटर, त्यसपछि 8.5 मिटर, यसरी कायम गर्दै आइरहेको छ र राज्यले दिएको, स्थानीय सरकारले दिएको निर्देशनअनुसार हामीले पालना गरेका छौँ। र त्यसलाई मैले के अर्थमा भन्न खोजेको भने टुकुचा खोला यो खोलाभन्दा 3 गुणा ठुलो पनि छ, महादेव खोला पनि 3 गुणा ठुलो छ र तपाईँको चक्कु खोलाको तुलनामा पनि निकै सानो भएको हुनाले यसलाई चाहिँ राखिएको 8.5 मिटर चाहिँ प्राविधिक रूपबाट होस् त या चाहिँ तपाईँको वैज्ञानिक रूपबाट होस् त्यो चाहिँ उपयुक्त देखिँदैन। त्यसको लागि स्थानीय स्तरबाट छलफल भएको अवस्था छैन। त्यो कुराहरू भयो। र एउटा अन्तिममा म के राख्न चाहन्छु भने हजुरहरूले उपभोक्ताको कुराहरू आयो नि त, हामी सबै उपभोगी, सबै चिजको उपभोक्ता छौँ। त्यस कारणले गर्दा एउटा उपभोक्ता समिति होस् यहाँ, जसले गर्दाखेरि त्यो समितिले कहाँ कहाँ कुन कुन व्यक्तिहरू चाहिँ ठगिएका छन् अथवा चाहिँ मिसावट भएको छ ती कुराहरूको अनुगमन गर्नको लागि एउटा उपभोक्ता समिति यसै वडा अन्तर्गत गठन गरियोस् भन्ने म निवेदन गर्दै म आफ्नो यो कुरा राख्न चाहन्छु।
हस्, धन्यवाद सर। हस्,
धन्यवाद।
सर्वप्रथम त हाम्रो यो हाइवेसँग जोडिएको सिपाडोल सूर्यविनायकदेखि तपाईँको जगतीको अलिक परसम्म हाम्रो क्षेत्र रहेको छ र सिपाडोलको आम वासीहरू हिँड्ने बाटोहरू दायाँ र बायाँ बाटो नखोल्दाखेरि नहुँदाखेरि हिँड्ने मूल बाटो चाहिँ यही बाटोलाई चाहिँ मूल बाटो भन्थ्यो, जुन चाहिँ आदर्श चोकबाट निस्केर हामी बेबरसम्म हिँड्ने बाटोहरू चाहिँ यो मूल बाटो भन्छ। मूल बाटोमा बाट के अरे मूल बाटोको हाइवेबाट चाहिँ हामी प्रवेश गर्दाखेरि त्यो हाइवेमा तीनवटा पार्टीहरू थियो। एउटा पुछारको पार्टी, बिचको पार्टी र सिरानको पार्टी भन्ने थियो। आज गएर हेर्दाखेरि पुछारको पार्टी चाहिँ पार्टी बनिरहेकै रहेछ, बिचको पार्टी कतातिर लिडिङ लिडिङ भइरहेको छ थाहा छैन, तर सिरानको पार्टीमा चाहिँ मन्दिर बनेको रहेछ। यसको मतलब मन्दिर नबनोस् भन्ने मेरो धारणा होइन। त्यहाँको ऐतिहासिक पार्टी कहाँ गयो, एक नम्बर कुरो। र दोस्रो कुरो, यो ढल भन्छ अहिले स्वास्थ्य केन्द्र जुन रहिरहेको छ, स्वास्थ्य कार्यालय भवन रहिरहेको ठाउँमा हाम्रो लोकल भाषाले चाहिँ भन्नुपर्दाखेरि कुसिलेको घर कुसिलेको घर भन्थ्यो। त्यहाँनिर एउटा इनार थियो, जबकि त्यो कुसिले बुढाले चाहिँ एउटा माटोको घैँटो राखिदिनुहुन्थ्यो बाटोमा। यो बाटोबाट हिँड्ने बटुकाहरू जो मान्छे हुन्छ त्यो मान्छेहरूलाई चाहिँ तिर्खाएको बेलामा त्यो बटुकाबाट चाहिँ पानी, इनारको पानी निकालेर खाउन् भन्ने एउटा सानो इनार थियो। आज त्यो इनारको अवस्था के छ त्यो हामीले थाहा भएन। र त्यही ठाउँबाट यहाँ पोखरेलसम्म आइपुग्दाखेरिको बाटो, मूल बाटोको चाहिँ अवस्था एकदमै हरिचोक छ, कहिले पनि त्यो बाटो बनेन। र दोस्रो कुरो, यही बाटोलाई जोड्दै यो हरिभक्तिको पसल भन्छ, जुन चोकलाई चाहिँ हाम्रो हरिभक्तिको पसल भन्छ। आज हरिभक्ति दाई हामी माझमा नहुनु भए पनि उहाँको सन्तानले चाहिँ, उहाँको परिवारले पसल दोकान चलाइरहनु भएको छ। यही दोकानबाट दोर्लाङ हुँदै, टार हुँदै, दोर्लाङ हुँदै नुइतालसम्म जाने बाटो थियो, जुन बाटो नै मूल बाटो हो। आज त्यो बाटोमा साइकल बुढाउने अवस्था पनि छैन, जबकि यो एरियाको दायाँ र बायाँ भएका ठुला ठुला हाइवे हुनुभन्दा अगाडि भएको बाटोहरूको अवस्था किन यस्तो रह्यो? एक नम्बर त्यो दुई नम्बर कुरा हो। दोस्रो कुरो, म यही विद्यालयमा पढेको, एक कक्षादेखि म 10 कक्षासम्म यही ठाउँबाट पढेको र यही ठाउँमा हामीलाई पढाउने हाम्रो मास्टरहरू पनि नेपाल सरकारको एउटा जिम्मेवारी पदमा, नेपाल सरकारको चाहिँ प्रहरीको आइजिबी जस्तो पद धारण गरेर पनि रिटायर भएर आउनु भएको छ। उहाँहरूले पढाउनु भएको हामी स्टुडेन्ट यो शान्तिनिकेतन विद्यालयको र यही विद्यालयको पहिलोको प्राध्यापक विदुरमान सिंह बस्नेतज्यूहरू जस्तो मान्छेहरू यही एरियाको अध्यक्ष हुँदाखेरि पनि हामीलाई पढाउनु भएको थियो, होइन? हामीलाई गर्व लाग्छ यो विद्यालयको कुरा गर्नुपर्दा। आज विद्यालय भवन चाहिँ ठुलो भएछ, त्यो बेलामा छाना थियो, भुइँ तलको थियो है, भवन त परिवर्तन भएछ, तर विद्यालय नै रहेन रहेछ क्या, दुःख लाग्दो कुरो। र दोस्रोपट्टिको जुन बिल्डिङ छ आज जाँड खाने भट्टी भएछ, रेस्टुरेन्ट सञ्चालन गर्ने ठाउँ भएछ, मान्छे बस्ने ठाउँ भएछ। हाम्रो शान्तिनिकेतन विद्यालयको अवस्था यस्तो भएछ। जुन ठाउँमा हाम्रो वडा कार्यालयहरू रहन्थ्यो, हाम्रो पहिला पूर्व गाविस कार्यालय भन्थ्यौँ यसलाई, पोखरेल पार्टीको गाविस कार्यालयमा आज तालचा लागेको अवस्था रहेछ। हजुर, दुःख लाग्यो।
छोटो छोटो गरिदिनु होला।
अघि एकजना सरले विद्यालयको कुरा त निकाल्नुभयो, बिचरा उहाँ त एक वर्ष भयो होला, 6 महिना भयो होला, यहाँको इतिहास त उहाँलाई के थाहा त, उहाँले त नयाँ बनेको चिटिको परेको बिल्डिङकै त फोटो राखिदिनु भयो। मलाई चाहिँ दुःख लाग्यो, पिन्स भयो कि हामी, किनभने हामी पढेको स्कुल कि हाम्रो स्कुलको अवस्था किन यस्तो बनाउनु भयो कि? यदि यो विद्यालयलाई स्थानीय तहको स्थानीय सरकारको कार्यालय बनाउनुहुन्छ भने विद्यालय र स्थानीय सरकार भनेको अलग अलग पार्टहरू हुन् क्या। विद्यालयको सम्पत्ति कसरी चाहिँ कुन कानुनको धारा उपधारामा रहेर यो विद्यालयको सम्पत्तिलाई चाहिँ हस्तक्षेप गर्नुभयो उहाँहरूले, त्यो पनि क्लियर गरिदिनु पर्यो। अर्को कुरो, विद्यालयमा भाडामा लगानी गरिसकेपछि त्यो भाडावालाहरूले कहाँ लगेर भाडा तिर्नुहुन्छ र त्यो भाडा के के प्रयोजनमा प्रयोग भइरहेको छ, त्यो अवस्था पनि क्लियर गरिदिनु पर्यो। अर्को कुरा, म सूर्यविनायक जान्छु। सूर्यविनायकको गणेश थानको मेन इन्ट्रान्स गेटको अगाडि टर्निङ पुग्दैन, एउटा गुन्डु जाने बाटो छ, एउटा सिपाडोलाई आउने बाटो छ। त्यो बाटोमा टर्निङ नपुगेको कारणले धेरै एक्सिडेन्ट पनि हुन्छ। त्यो टर्निङमा छाप्रो हालेर पसल सञ्चालन गरिरहनु भएको छ, त्यो कसरी सञ्चालन भइरहेको छ, जुन चाहिँ हाम्रो धार्मिक हिसाबले पनि एउटा प्रमुख तीर्थस्थल र सिपाडोलको एउटा गर्वस्थान भएको मन्दिरको प्रमुख गेटमै चाहिँ यो अवस्था छ। हेर्नुहोस्, त्यहाँ बाटो अलिकति फराकिलो बनाइदिनु पर्यो। दोस्रो कुरो, घ्याम्पे डाँडा र सिपाडोल जुन आउने बाटो छ, घ्याम्पे डाँडा र सिपाडोल छुट्ने बाटोमा घ्याम्पे डाँडाको बाटो निर्माण हुनुभन्दा अगाडि नै हाम्रो सिपाडोलको बाटो थियो, त्यो जङ्गलको बाटो थियो। आज घ्याम्पे डाँडाको बाटो चाहिँ सरल जाँदैछ, हाम्रो बाटो चाहिँ अलिकति गहिरो भएछ। त्यो गहिरोको कारणले गर्दा त्यहाँनिर एक्सिडेन्ट हुन्छ। त्यो बाटोको लेयर पनि मिलाइदिनु पर्यो।
धन्यवाद सर।
होइन, अलिकति अर्को पनि छ सर।
छोटो गरौँ सर, अरू पनि धेरैजना हुनुहुन्छ।
अर्को कुरो, मूल कुरो चाहिँ यहाँबाट घट्टे खोलासम्म जाने बाटो किन बन्यो, सबैभन्दा प्रमुख कुरा यो छ। र अर्को कुरो, म जुन ठाउँमा बस्छु त्यो ठाउँलाई चाहिँ ठुलो गाउँ भन्छ, तामाङ भाषाले चाहिँ राथोबो भन्दो रहेछ। राथोबोको अर्थ चाहिँ बाख्राको टाउको जस्तो भएको गाउँ। मेरो गाउँभन्दा माथि चाहिँ एउटा ऐतिहासिक गढी थियो, जुन त्यो गढीमा चाहिँ पहिला पहिलाको राजाहरूको चाहिँ भग्नावशेष, त्यो आर्मीहरू राख्ने गोठहरू त्यस्तो त्यस्तो भन्ने छ, अझ पनि त्यसको अवशेषहरू अहिले पनि छ। त्यो ठाउँको नाम चाहिँ माने डाँडा भनेर हामीले भन्थ्यौँ, च्यान डाँडा माने डाँडा भनेर हामी भन्थ्यौँ। आज आएर मेरो गाउँको नामै बोखच्छे गढी भएछ। त्यो कसरी भयो थाहा भएन सर हामीलाई चाहिँ। हाम्रो भाषाले चाहिँ माने डाँडै हो त्यो।
र माने डाँडाको आसपासमा बस्ने सम्पूर्ण तामाङ समुदायहरू छन् सर। त्यो माने डाँडामा टावर बन्यो, एकदम खुसी लाग्दो कुरो छ। माने डाँडामा टावर बन्नुभन्दा अगाडि चाहिँ तामाङहरूकै जग्गा हो सर त्यो। आज बोगसे गढी भइसकेपछि तामाङहरूको चाहिँ चारामा पनि रहन्न रहेछ के सर। त्यो जग्गा कसको नाममा कसको संस्थामा रहेर त्यो बोगसे गढी निर्माण भयो, त्यो रोडमा हाम्रो सरकारी बजेट लगानी भयो, त्यो कुराको पनि छानबिन होस् सर। र अर्को कुरो, सार्वजनिक भवनहरू निर्माण गर्दाखेरि, मठ मन्दिर निर्माण गर्दाखेरि नेपाल सरकारले राखेको नीति नियम लाग्छ कि लाग्दैन? तिनीहरूलाई मापदण्डको कुरामा उनीहरूलाई मापदण्ड लाग्छ कि लाग्दैन? यदि लाग्छ भने डोलेश्वरको यत्रो संरचना बनाउँदाखेरि खोला खोलामा पार्टी बनाइदिने, त्यो मन्दिरलाई पनि त मापदण्ड लाग्छ होला नि, त्यसको कुरा पनि हुनु पर्यो। अर्को कुरो, यही बाटो चाहिँ प्रमुख बाटो हो, यो बाटो खोल्नु पर्यो सर। यसको मापदण्ड के कति छ हजुरहरूले जान्नुहुन्छ, म त नजान्ने मान्छे, के कुराहरू गलत बोलेको, कुनै पनि व्यक्तिलाई चाहिँ मेरो कुराले चाहिँ व्यक्तिगत रूपमा आक्षेप लागेको महसुस हुनुभएको छ भने त्यसको लागि म सरी, कुनै पनि व्यक्तिको लागि बोलेको होइन।
हस् हस्, धन्यवाद सर। हस् हस्, धेरै धेरै धन्यवाद।
अघि हाम्रो वडा अध्यक्ष पुष्पराज सरले एउटा कुरा राख्नुभयो, मलाई एकदम दिलमा गाड्यो है। जस्तो उहाँले राख्नुभएको यस्तो कुराहरू चाहिँ आउनुपर्छ क्या। एउटा कोसेली घर, यो त नेपालभरिको मान्छे सिपाटोमा प्रवेश गरेपछि सिपाटोमा भक्तपुरमा के पाइन्छ भन्ने कुरो त्यो कोसेली घरले दिन्छ कि। अनि अर्को हाम्रो के भन्छ त्यो होमस्टे, र त्यो होमस्टेले चाहिँ तपाईँको लागि हरेक ठाउँबाट आउनुभएको मान्छेहरूले चाहिँ यो ठाउँको सिपाटोको पहिचान र परिचय दिन्छ। र अर्को हाम्रो यहाँ गणेश मन्दिर, डोलेश्वर मन्दिर र आशापुरी मन्दिर धार्मिक स्थलको रूपमा पनि एकदम प्रख्यात भएको ठाउँ छ। म यसमा के जोड्न चाहेको भने कोसेली घर, होमस्टे र हाम्रो यो धार्मिक स्थलको रूपमा चाहिँ जुन विकास गर्न सकिन्छ भइरहेको छ, पहिलाको सिपाटोको तुलनामा एकदम अहिले हामी जुन सिपाटोमा थियौँ, हामी तपाईँ घर कहाँ भन्दाखेरि सिपाटो भन्दाखेरि सिपाटो कहाँ बस्छ भने भक्तपुर, भक्तपुरमा पनि सिपाटो छ र भन्नुहुन्थ्यो क्या। कति दुर्गम ठाउँमा भएको गाउँ टोल चिन्नुहुन्थ्यो, तर सिपाटोल मलाई लाग्छ त्यति परिचित हुनुहुन्थेन। अहिले सिपाटोल भन्नासाथै ए तपाईँ डोलेश्वरको मन्दिर, सूर्यविनायक मन्दिर यस्तो रूपले चाहिँ एकदम आफ्नो पहिचान परिचय दिनलाई पनि गर्व लाग्ने जस्तो आउँछ। अब यसै अवस्थामा चाहिँ वातावरण सम्बन्धी काम गर्ने भएको नाताले हाम्रो सिपाटोमा जति पनि रहेका बाटाहरू छन्, यसलाई पूर्वाधारको लागि बाटो विकास ढलान पिच गर्ने मात्र विकास होइन, र त्यो वातावरणको संरक्षण, यदि वातावरण संरक्षण भएन भने हाम्रा अब पुर्खाको पालामा त त्यो भएन, अब सन्ततिको पालामा चाहिँ नि यसरी वातावरण विनाश हुँदै जाने हो भने हाम्रा बाजे बराजुहरूले चाहिँ डोकामा सामान बोके जस्तै हाम्रा सन्ततिहरूले चाहिँ नि अक्सिजनका ग्यास चाहिँ नि जिउमा बोकेर भारी बोकेर हिँड्नुपर्ने अवस्था आउन सक्छ। र एउटा त्यसको लागि पनि वातावरण संरक्षण गर्नु पर्ने जरुरी छ। र सँगै अघि नै एउटा अगाडि पनि एउटा सरले भन्नुभएको थियो, जनावर चराचुरुङ्गीहरू प्राकृतिकलाई पनि संरक्षण गर्नुपर्ने लागि पनि वातावरण जोगाउनु पर्ने हुन्छ। र त्यो बाटोमा त्यो हरियाली रूपमा यस्तो हरियाली होस्, त्यो वडा कार्यालयले मात्रै गर्दाखेरि पनि हरेक कुराको विकास हुन्छ भन्ने छैन। हरेक टोल हामीले धेरै टोल समितिहरू गठन गरेको मलाई जानकारी छ, मलाई याद छ, सिपाटोमा धेरै टोल सुधार समितिहरू गठन गरेका छन् र त्यस्ता टोल सुधार समितिहरू, सामुदायिक वन समितिहरू, सहकारीकाहरू, त्यस्ता सामाजिक गतिविधि गर्ने अन्य सङ्घ संस्थाहरूसँग समन्वय गराएर यस्तो खालको वृक्षारोपण होस् बाटाको दायाँ बायाँ, जुन सिपाटोमा प्रवेश गर्दा साथ हरेक नेपालीले कसैले टिकटक हाल्नुभयो भने, कसैले फेसबुक हाल्नु भने यो ठाउँ चाहिँ सिपाटोल हुनुपर्छ है, यो बाटोमा यस्तो खालको वृक्षारोपण देखेको ठाउँ चाहिँ भक्तपुरको सिपाटोमा मात्रै छ है भन्ने कुरा पहिचान हुने गरी त्यस्तो खालको रमणीय पनि देखिने, वातावरण पनि संरक्षण हुने, दायाँ बायाँ पनि हरियाली पनि हुने गरी हरेक बाटोमा आकर्षक रूपले गर्ने। र त्यो वृक्षारोपणको नाममा वृक्षारोपण मात्र होइन, त्यसलाई संरक्षण गर्नलाई चाहिँ नि कानुनले मात्रै हुँदैन, जनहितले मात्रै हुँदैन, उपभोक्ता समिति, टोल समिति, सबै स्थानीय सिपाटोवासीहरूलाई एउटा खालको अर्गनाइजेसन गर्नु पर्यो र त्यो खालको हामीले जागरुक गर्नु पर्यो कि यो वृक्षारोपण जोगायो भने यो मेरो पनि कर्तव्य छ, यो बिरुवा रोप्नलाई मेरो पनि दायित्व छ, यो बिरुवा बचाउनलाई मेरो पनि कर्तव्य दायित्व छ भन्ने बोध हुने गरी हामीले त्यस्तो प्रोग्राम ल्यायो भनेदेखि अनि तपाईँको होमस्टे, यो तपाईँको कोसेली घर र हाम्रो मन्दिरहरूमा प्रवेश गर्दाखेरिको जुन रमणीय हुन्छ, नआऊ भन्ने मान्छेलाई पनि अझ पनि भक्तपुरमा त्यो बाटोमा छिरौँ, त्यो बाटोमा टिकटक गरौँ भन्ने एउटा लाग्छ।
हस् हस्, धन्यवाद सर। हस् हस्।
धन्यवाद।
यो हाम्रो लगायत सबै वडामा चाहिँ खेलकुद एउटा मैदान छ, जस्तै कि 9 नम्बरमा एउटा प्लानिङमा बनाएको छ। जस्तै कि यो हाम्रो वडामा चाहिँ कहाँ छ होइन, यो कुरामा मैले धेरैचोटि यहाँ समन्वय पनि गरेँ, यसको मैले रिजल्ट पाएको पनि छुइनँ सर होइन। अनि दोस्रो कुरो हाम्रो घरको लाइटको बाटोको लाइटको कुरा, लाइटहरू छ, सिसी क्यामेराहरू छ, तर काम गर्ने छैन कुनै पनि। किन भन्नुहुन्छ भने हाम्रो जुन पिपल बोट भन्ने ठाउँ छ नि, त्यहाँको सिसी क्यामेरा अस्तितिर बिग्रिरहेको थियो। मैले कतिजनालाई भने पनि तर यो काम भएन। अनि अर्को कुरा हाम्रो प्लानिङमा खेल मैदान भनेर त्यो एक्सर्साइज पार्क भनेर बनाएको छ, त्यो त प्लानिङले बनाइदिएको कि वडाले बनाइदिएको, यो पनि कुरा मैले सोध्न चाहेँ। किनकि राति र बिहान चाहिँ एकछिन खुल्लाको जस्तो हुन्छ, अनि दिउँसभरि बन्द हुन्छ त्यो। अनि मेरो घरकै बाटोको केसमा पनि त्यहाँ बत्ती छैन। मैले वडामा हाम्रो ठुल्ल्याडीहरूलाई पनि मैले कुरा गरेँ, यहाँ हुनुहुन्छ होइन, अनि वडा अध्यक्षज्यूलाई नि भनेँ मैले कतिचोटि। त्यसको लागि चाहिँ मैले प्लानिङको सरलाई पनि भनेको, मैले के भन्नुहुन्छ उहाँहरू भने मान्छे बस्ती बढ्दै गएपछि वडा अध्यक्षहरूले हालिहाल्छ नि, मलाई के को छ भन्नुभयो होइन। यो कुरामा पनि के हजुरहरूले गरिदिनु पऱ्यो कि उनीहरूलाई समन्वय गरेर ऊ गरिदिनु पऱ्यो होइन। अनि अर्को कुरा यो हाम्रो पर्यटनहरू आउनुहुन्छ भारत अनि यताउताबाट पर्यटनहरू आउनुहुन्छ यस्तो डोलेश्वरहरूतिर, यहाँ पनि उहाँहरूले धेरै जसो फोहोर गर्ने कुरामा अहिले नेपालमा छ नि, त्यहाँ पनि गर्नुहुन्छ। किनकि डोलेश्वरको अगाडिको भाग राम्रो छ मान्नुपर्छ होइन, तर त्यो पछाडिको त्यो खोलाको भागमा यति फोहोर छ, एकचोटि हजुरहरू हामीहरू पनि गएर हेर्न सक्छौँ होइन, त्यहाँ धेरै फोहोर छ। त्यसको लागि चाहिँ कसलाई भनौँ, डोलेश्वर समितिलाई भनौँ कि वडा अध्यक्षहरूलाई, वडा अध्यक्षज्यूहरूलाई भनौँ? त्यो भनेर चाहिँ मैले यति चाहिँ क्वेसन राख्न चाहेँ। Thank you.
हस्, धन्यवाद भाइ।
यो सूर्यविनायक नगरपालिका भन्छन् होइन, सूर्यविनायक गणेशको नामले चाहिँ नगरपालिका बनिएको छ। तर सूर्यविनायक गणेश मन्दिरलाई चाहिँ खासै त्यस्तो के बजेटहरू चाहिँ कहिले पनि विनियोजन भएको छैन। मैले पटक पटक म अब बजेट टाइप गर्ने पनि मै हुँ है, राख्छु, 2 करोड 60 लाख हुन्छ। त्यसमा वितरण गर्दाखेरि विनियोजन गर्दा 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 पुग्दैन, अर्को पालि हालिदिन्छु भन्नुहुन्छ अध्यक्षज्यूले, नाइ भन्नु भएन। त्यसरी 3 वर्ष बित्यो। मैले पटक जहिले पनि अलिकति त राख्नुपर्छ है, नाउँले सूर्यविनायक, हाम्रो नाउँै त सूर्यविनायक नगरपालिका गणेश थानको छ। फेरि उपत्यकाको चार गणेशमध्ये जेठा गणेश सिद्धिविनायक भन्छौँ होइन, सूर्यविनायक। त्यस्तो मन्दिरलाई चाहिँ हामीले सबै त्यो संरचनाहरू जीर्णोद्धार गर्नुपर्ने अवस्था छ, सबै गइसकेको छ कि बिग्रिसकेको छ। तैपनि बजेट चाहिँ हामीले कहीँबाट धेरै पटक कति गुनासो गर्ने है, नगरपालिका नि गरिन्छ, वडामा आफै बस्दाखेरि बजेट हाल्नु नि नमिल्ने, लेख्यो टाइप गर्यो अनि यसो वितरण अन्त हेर्दाखेरि कति आउँछ त्यो पत्रहरू निवेदनहरू आउँछ, त्यो गर्दा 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 2 करोड 60 लाख के त्यो 10 करोड नि नपुग्ने आउँछ माग। अनि गर्दाखेरि कहिल्यै पनि त्यो 5 लाख रुपियाँ पनि हाल्न सकिनँ मैले। अब चाहिँ यसपालि चाहिँ गुरु योजना नि बनिएको छ, त्यसमा चाहिँ केही पहल हुन्छ भन्ने आशा गर्दै त्यो धन्यवाद।
मन्दिर जोगाउनुपर्छ, वातावरण जोगाउनुपर्छ भन्नुहुन्छ होइन। अब यसरी चाहिँ सबै मन्दिर, मठ मन्दिर, अब बाटो पूर्वाधारलाई बजेट छुट्याइयो, सबै कुराहरू गर्दाखेरि सबैभन्दा वातावरणदेखि लिएर सबैलाई असर गर्ने ढलको कुरा चाहिँ गरिँदैन क्या। अब ढल चाहिँ हाल्ने कुरामा, ढललाई बजेट छुट्याउने कुरामा चाहिँ कसैको चासो यहाँ देखिएन। हेर्नुहोस्, खालि बजेट पास गर्ने, पिच गर्ने, बाटो पिच गर्ने भन्ने कुरा मात्रै आउँछ। के यो पिच गर्नु मात्रै हो त? अहिलेको जुन यस्तो अवस्था, जुन सहरीकरणको अवस्थामा आइसक्दाखेरि खालि पिच मात्र गर्ने भनिन्छ, ढल आवश्यक छैन त? ढल बिना त अहिले हाम्रो यो प्रत्यक्ष जनस्वास्थ्यलाई चाहिँ असर गर्ने चिज अहिले विभिन्न डेङ्गु लागेको अवस्था छ। अब अहिले चाहिँ तपाईँको हरेक घर घरमा दुर्गन्ध फैलिएको अवस्था देखिन्छ। यहाँ चाहेर पनि कसैले बोल्न नसकेको अवस्था म देख्छु। सबैले नाली, अहिले कुलोमा सबै के पानी आउँदैन, सबै नाली आउँछ। अब सबैलाई चाहिएको खालि पिच मात्र भन्नुहुन्छ, पिच मात्र हुन्छ, पिच मात्र के अहिलेको आवश्यकता हो त? ढल आवश्यकता होइन। अनि जहिले पनि बजेट पास भएर आउँछ, पिचको बजेट छुटिएर आउँछ जहिले पनि आर्थिक वर्षको अन्त्यतिर। अहिले पनि बजेट पास भएर आएको छ। वडा अध्यक्षले भन्नुभयो चुनदेवी हेल्थ पोस्टमा 64 लाख बजेट पास भएर आएको छ प्रदेश सरकारबाट। 64 लाखले कति चुनदेवी हेल्थ पोस्ट कति खण्ड चाहिँ मिटर चाहिँ गर्ने। अब यसमा पिच गर्ने, अब बजेट अनि ढललाई खोइ त अहिलेको अवस्थामा आएर ढल बिनै पिच गर्ने यो कतिको चाहिँ उचित कार्य हो त? यो के ढल चाहिँदैन हामीलाई? कि निरोगी भएर चाहिँ अब स्वच्छ वातावरण चाहिँ कायम हुन्छ यहाँ? अब रविन्द्र दाईले भनेअनुसार हामीले चाहिँ दुवैतर्फ चाहिँ हरियाली चाहिँ मैत्री चाहिँ वातावरण बनाएर चाहिँ यहाँ चाहिँ सडक निर्माण गर्ने भन्नुहुन्छ। अब यहाँ सडक वडा चाहिँ भन्नुहुन्छ बजेट ल्याउनु भएको छ 64 लाखको बजेटले के चाहिँ गर्ने ढल भन्नुहुन्छ उहाँ। अब स्थानीयले 40% हाल भन्नुहुन्छ, 60% वडाले गर्नुहुन्छ। अब स्थानीय भन्नुहुन्छ सरकारले गर्ने चाहिँ कार्यमा कहाँबाट चाहिँ 40% हामीले हाल्ने? हाम्रो चाहिँ ढल ए हाम्रो सेफ्टी ट्याङ्की छ, किन हामीले हाल्ने? यो त सरकारले गर्नुपर्ने कुरा हो नि। यहाँ सरकारले पनि देख्दैन। यो कुरा चाहिँ म सरकारलाई पनि भन्न चाहन्छु कि ढलको लागि चाहिँ सरकारले अब ढल बनाएर मात्र पिच गर्ने, किनभने हामी यत्रो वर्ष त हिलोमा त हिँड्यौँ भने किन अहिले पिच चाहियो?
हस्
ढलको लागि चाहिँ पहल गरिदिनुपर्छ। यो म राष्ट्रिय स्तरमा पनि यो कुरा पुऱ्याउन भन्न अनुरोध गरिदिन्छु। हस्, धन्यवाद।
हस्, धन्यवाद।
म अलिकति अगाडिको प्रस्तुतिकरणमा जान चाहन्छु। त्यो चाहिँ वडा सचिवले प्रस्तुतिकरण गर्दाखेरि उदाहरण मात्रै, मैले अब सबै त म सम्झिन्न, कौशी खेती गरियो भने होइन, तर त्यस्तो मात्र प्रेजेन्टेसनले डजन्ट मेक सेन्स क्या, सेन्स दिँदैन। कौशी खेती कतिजनालाई गर्नुभयो, कतिजनाले कौशी खेती गरे, कति उत्पादन गरेर उनीहरूको जीविका चलिरहेको भने आफ्नो घरायसी गरेको छ कि बेचेको छ कि, अलिकति इम्प्याक्ट लेभलको या आउटपुट लेभलको आउटकम लेभलको चाहिँ इन्फर्मेसनहरू दिनुभयो भने उपयुक्त हुन्छ भन्ने लाग्छ मलाई। स्कुल बन्यो ठुलो बिल्डिङ डजन्ट मेक सेन्स के, त्यहाँ विद्यार्थी भए मात्र अर्थ हुन्छ, स्कुल ठुलो राम्रो देखिएर मात्र अर्थ त हुँदैन। त्यस कारणले विकास भनेको चाहिँ ठ्याक्कै यस्तो मात्र होइन। त्यस कारणले प्रेजेन्टेसन गर्दाखेरि प्रेजेन्टेसनमा त्यसको अलिकति रिजल्ट आओस् भन्ने मेरो यो सुझाव मात्रै है, फेरि गर्नुपर्छ भन्ने पनि छैन। अर्को कुरा चाहिँ अब म यो छोट्याउँछु पनि, यहाँ समय छैन। म हेल्थ पोस्टलाई भन्न चाहन्छु, त्यहाँ उहाँले विभिन्न डेटाहरू प्रस्तुतिकरण गरिराख्दा गर्भवती चेक जाँच गर्ने सङ्ख्या वर्षेनी घट्दै गएको छ। वाइ किन घट्यो त? तपाईँहरूले यो मान्छे त पपुलेसन बढिरहेको छ सहरमा, यही सिपाटोलमा म आएको भन्दा अहिले पपुलेसन बढी देखिरहेको छु, तर किन जचाइराखेको छैन, किन घटिराखेको छ त? हामीले त्यसमा चेतना जगाउन सकेनौँ कि, हामीले दिने मेथोडोलोजी ठिक भएन कि, आएकोलाई मात्र चेक जाँच गर्ने, अलिकति घर घरमा गएर एवारनेस पो गर्नुपर्ने हो कि, या टोल विकास संस्थालाई गएर यति मेथोडोलोजी चेन्ज गर्दाखेरि बढ्नुपर्ने हो कि, मलाई लागेको मात्रै कुरा। मेरो अर्को कुरा चाहिँ अब हाम्रो वडा अध्यक्षज्यू यति राम्रो हुनुहुन्छ, मैले अगाडि प्रशंसा होइन, जहिले फोन गर्यो हरेक कुराको रेस्पोन्स गर्नुहुन्छ, त्यसको लागि आहा छ हाम्रो लागि, किनभने जहिले फोन गरे पनि हरेक कुराको रेस्पोन्स तत्काल गर्नुहुन्छ, यो हाम्रो लागि गौरवको कुरा पनि हो। यति सजिलो यति सहज वडा अध्यक्ष पाउनु वडावासीको लागि राम्रो कुरा पनि हो जस्तो मलाई लाग्छ। तर कहिलेकाहीँ के हो भने एउटा सानो कुरा भन्छु, हामीले निरन्तर घर घरमा कृषिको सहजीकरण गरिरहेका छौँ, कृषि भेटनरीको भन्ने आयो। मैले वडाज्यूलाई भने यो इक्जाम्पल मात्रै, मेरो यो अलिकति बकुल्ला लगाएको थिएँ, लाइले एउटा पनि खानु परेन, के गर्ने वडाज्यू? वडाज्यूले त तत्काल प्राविधिक पठाउनु भयो, आउनु पनि भयो, तर उहाँले हेरेर गएपछि केही पनि रेस्पोन्स गर्नु भएन। उहाँ यतै हुनुहुन्छ भने पनि सुन्नुभयो भने पनि राम्रो हुन्छ, किनभने त अरूलाई पनि काम लाग्छ कि। त्यस कारणले जानुभयो, हेर्नुभयो, वडाज्यूले नम्बर दिनुभयो, मैले फोन गरेँ, जानुभयो, प्रशस्त लाई लागेर एउटा पनि बकुल्ला खाने अवस्था थिएन, तर कहिल्यै रेस्पोन्स आउला भन्दा आएन। त्यस्तो किसिमको सर्भिस नागरिकले चाहेको होइन। नागरिकले सर्भिस अलिक के त तत्काल केही राहत हुन्छ भन्ने सर्भिस चाहन्छ, त्यस कारणले त्यो राहत चाहन्छ नागरिकले जस्तो लाग्छ। नागरिकले ठुलो कुरा माग्दैन क्या हजुर। एउटा ज्येष्ठ नागरिक 333 कि कति हुनुहुँदो रहेछ, घरमा गएर सुरक्षा भत्ता घरमै लगिदिनु भयो भने पनि सामाजिक सुरक्षा त्यो ठुलो गुण हुन्छ। त्यस कारणले त्यस्ता खालको हामीले सहजीकरणहरू वडाले गर्नुपर्छ। आउने अन्य दिनभरि भनौँ न, हामी यहाँ समय भन्दा पनि त्यसलाई व्यवस्थापन, समय व्यवस्थापन गरेर हामी अब्बल सहजीकरण गरौँ। अर्को कुरा चाहिँ म अब अलिकति यहाँ जोड्न चाहन्छु, धेरैले जोड्नुभयो, मेरो आफ्नो अलिकति फोकस विषय पनि यो संरक्षण, अहिलेको यो क्लाइमेट चेन्जको विषय पनि भएको हुनाले यी अलिकति क्रस कटिङ इस्युजहरूमा चाहिँ वडाले बेला बेला ओरिएन्टेसन गर्नु पर्यो हजुर। किनभने अहिले यो क्लाइमेट चेन्जले एकदम अन्तर्राष्ट्रिय स्तरमा आक्रान्त भइरहेको बेला अहिलेको यो खण्डवृष्टि अतिवृष्टि पनि के हो त भन्दाखेरि यो जलवायु परिवर्तनले गर्दा भएका भन्ने कारण थाहा छ, तर के हो यो, यसको लागि कोपिङ स्ट्राटेजी के हो, यसको लागि एडप्टेसन स्ट्राटेजी के हो भन्ने कुरा चाहिँ अलिकति हामीले चेतनामूलक कार्यक्रमहरू गर्नुपर्छ। यसको लागि ठुल्ठुला कन्सल्टेन्ट बाहिर अन्तर्राष्ट्रिय ल्याउनु पर्दैन। हाम्रो लोकल प्रविधि, लोकलमा त्यस्ता रिसोर्स व्यक्तिहरू को छन् एउटा कलेक्सन गर्नुभयो भने भोलिन्टियर रूपमा मान्छेले आएर एवारनेस गर्न सक्छ, त्यो सेवा दिन सक्छ। त्यस कारणले त्यस्तो कुरामा पनि अलिकति ध्यान जाओस् भन्ने मलाई लाग्छ। अनि अर्को कुरा चाहिँ विकासमा हामीले सधैँ अब यहाँ जनक सर यहीँ हुनुहुन्छ, जहिले पनि टेन्डर गर्दा पनि उपभोक्ता समिति मार्फत काम गर्दा पनि विकास निर्माणका काम, अब के भने हामीले विकास भन्ने बित्तिकै त जहिले पनि भौतिक विकासलाई मात्र पहिलो प्राथमिकताको कुरा गर्छ, तर त्यो सँगसँगै त्यो सिमेन्टको कङ्क्रिटहरू बनाउँदा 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 भोलि हाम्रो संरक्षणको अवस्था चाहिँ के भएर भोलि आउने पुस्तालाई के होला, भोलि वाटर क्राइसिस, अहिले वर्ल्डमा वाटर क्राइसिस हेर्नुहोस् है। त्यस कारणले अहिले हामीले यहाँ पानी पाएर खाइरहेका छौँ, तर भोलि यही सिपाडुमा पानी नहुने अवस्था हुनसक्छ। किनभने लास्ट इयर वीरगन्ज जस्तो ठाउँमा पानीले आक्रान्त भयो, मधेस आक्रान्त भयो। त्यस कारणले हामीले यो पानीका स्रोतहरूलाई बढीभन्दा बढी संरक्षण गर्ने, बढीभन्दा बढी यसलाई जोगाउने, यसको लागि के हो त भन्दाखेरि अलिकति ग्रिनरीहरूलाई बढाउने अनि कङ्क्रिटाइज अलिकति कम गरेर अगाडि बढाउनु पर्छ होला जस्तो मलाई लाग्छ।
हस् हस्, धन्यवाद। छोटो गरिदिनु होला, छोटो।
ल यहाँ सञ्चालकले मलाई समय कट भनेको सकियो भन्नुभयो, यसको लागि अब ठिकै छ, मैले अरू कुराहरू पनि हामी अरू समयमा आफूलाई लागेको कुरा, आफू लागेका कुराहरू भन्न सक्छौँ।
पछि भेटेर।
यति कुराहरू हो। हस्, धन्यवाद।
म पनि यही वडाको वडावासी पनि भएको नाताले यहाँहरू सम्पूर्णले दिनुभएको राय सल्लाह सुझाव पक्कै पनि वडा कार्यालयले ग्रहण गरेर आवश्यक कार्य गर्नेछ भन्ने विश्वास पनि लिएको छु। र मैले यहाँ नउठेका दुई तिनवटा कुरा एकदमै छोटोमा राख्ने अनुमति चाहन्छु। अहिले त्यहाँ दिदीले पनि भन्नुभयो, भौतिक विकाससँगै मानवीय विकासलाई अध्यक्षज्यूले अघि सम्बोधन त गर्नुभएको थियो, त्यसलाई लैजानुपर्ने एकदम जरुरी छ। अब के के कुरामा क्षमता वृद्धि गर्नुपर्ने छ, सिप विकासको अवस्था के छ, आयनमूलक कार्यक्रम हामी के के गर्न सक्छौँ, संस्कृति संरक्षणमा हाम्रो के छ योजना, कानुनी सचेतनाका कुरा आउन सक्छन्, वातावरण संरक्षणका कुराहरू आइराखेका छन्, सरसफाइको कुरा हामी देखिराखेका छौँ। हामी यहाँ उपस्थित भएका पनि कतिले त धेरै धेरै ठुल्ठुलो कुरा त हामी पनि गर्छौँ, तर फोहोर हामीले कहाँ फालेका छौँ, हाम्रो घर वरिपरि के छ भन्ने कुरा पनि हामीले पनि मनन गर्ने पनि हो कि भन्ने पनि लाग्छ। विपद व्यवस्थापनको कुरा पनि उठ्यो, त्यसलाई हामीले एउटा योजनाबद्ध रूपमा कुनै पनि विपद आएको अवस्थामा चाहिँ स्वस्फूर्त रूपमा कार्य गर्न सक्ने जनशक्तिलाई हामी को कोसँग कसरी समन्वय गरेर गर्ने हो त्यतातिर पनि ध्यान दिनुपर्ने जस्तो देखिएको छ। अनि यो घर दैलो स्वास्थ्य कुरा, जस्तै वृद्ध भत्ताको कुरा जस्तै गऱ्यो, घर दैलो स्वास्थ्य पनि एकदमै, किनभने धेरै हाम्रा आमा बुबाहरू ज्येष्ठ नागरिकहरूलाई धेरै कुराहरूको समस्या छ, धेरै कुराहरूको अलिकति सचेतनाको कमी छ। त्यसकारण कम्तीमा पनि हामीले समयमै घर दैलो सेवा मार्फत त्यस्ता ज्येष्ठ नागरिकहरूलाई, अशक्तहरूलाई हामीले सुविधा दिन सक्यौँ भने त्यसले पनि धेरै लाभ हुन्छ जस्तो लाग्छ। अनि यो स्वच्छ पिउने पानी त हाम्रो लगभग धेरै ठाउँमा पुगिसकेको छ, तर त्यो पानीको गुणस्तरीयताको बारेमा पनि अलिकति चासो दिनुपर्छ, किनभने धेरै रोगहरू लाग्ने कारणहरूमध्ये एउटा दूषित पानी पनि हो। अब हामी यसो हेर्छौँ, पानी सरल बगेको देख्छौँ, राम्रै छ जस्तो लाग्छ, यसो हेर्दाखेरि राम्रै देख्छौँ। त्यस कारणले गर्दा यो स्वच्छ पानीलाई पनि एउटा अभियानको रूपमै लानुपर्छ जस्तो लाग्छ। अनि यो रासायनिक विषादीको विकल्पमा हामी के गर्न सक्छौँ यता पनि हेरौँ, किनभने हाम्रो स्वास्थ्य हामी सबैभन्दा ठुलो धन भन्छौँ र हामी आफैले विषादीयुक्त खानेकुरा बढी खाइराखेका छौँ। त्यसमा हामीले योजनाबद्ध रूपमा यो रासायनिक विषादीको विकल्पको रूपमा हामी के कार्यक्रम सञ्चालन गर्न सक्यौँ भने हामीले त्यसलाई धेरै वडावासीहरूको स्वास्थ्यमा चाहिँ राम्रो गर्छ जस्तो लाग्छ। र अरू कुरा मैले केही राखिनँ, एउटा शान्ति सुरक्षाको कुरा। अहिले यो खुल्ला पार्क यो रमाइलो भएको छ, यो विभिन्न लागु पदार्थ सेवन गर्ने, झैझगडा गर्ने, हो हल्ला गर्ने, अनि के अरे एउटा सामाजिक प्रदूषण फैलाउने काम एकदमै बढ्दो छ। अब विभिन्न खुल्ला क्षेत्रहरू, पिकनिक स्पोटहरू, सार्वजनिक स्थलहरू, पार्कहरूमा चाहिँ त्यो खालको एउटा समस्या हामीले धेरै देखिराखेका छौँ। त्यसले नपत्याउँदो हिसाबले धेरै ठुलो समस्या ल्याउने सम्भावना मैले देखेको छु। र त्यस कारणले गर्दाखेरि हामीले त्यस्ता कुरालाई अलिकति ध्यान दिउँ। अनि यो अब यो मद्यपानको कुरा पनि, जारक्सीका कुराहरू पनि पसलहरू सञ्चालन भएका छन्, तिनीहरू कति नियमित छन्, कति नियमनमा छन् र तिनीहरूको मापदण्ड के हो, कहिलेसम्म खोल्न मिल्ने हो, के के बेच्न मिल्ने हो, अब राति 12 बजीसम्म पनि खोल्न पाइने हो कि होइन, किनभने त्यसको पनि अर्थ हुन्छ। तपाईँको 7 बजे बन्द हुँदाखेरि एउटा असर गर्छ, 12 बजे बन्द हुँदाखेरि अर्को असर गर्छ। त्यसलाई पनि एउटा कसरी नियमन गर्ने भन्ने कुरामा पनि अलिकति हामीले ध्यान दिनुपर्ने जस्तो लाग्छ। यो अब बाटो, जङ्गलको बाटोदेखि अन्य कुराहरूले पनि धेरै खालको समस्याहरू, विशेष गरेर दिदीबहिनीहरूलाई चेलीहरूलाई चाहिँ त्यो समस्या पनि आइरहेका छन्। त्यसकारण अलिकति हामीले यतातिर पनि हेर्न पायो भने विकास निर्माण कुरा त मैले धेरै उठाइनँ, धेरै हामी सबैलाई थाहा भएकै कुरा हो। त्यसकारण म यति कुरा राख्न चाहन्छु। हस्, धन्यवाद।
सूर्यविनायक नगरपालिका भौतिक पूर्वाधार विकास शाखाका प्रमुख जनक नेउपाने सरलाई छोटो मिठो सम्बोधन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
पूर्वाधार विकाससँग सम्बन्धित बढी आउला, टोयलेट्सहरू हो भन्ने थियो, त्यस्तो आएन। कमला म्याडमले भने जस्तो वाटर पर्कुलेट गर्ने एउटा चाहिँ अब हामीले चाहिँ अलिकति लगाएको छौँ, कङ्क्रिटाइजलाई अलिक कम गर्ने र वाटर पर्कुलेट गर्ने। त्यसको सुरुवात हामीले सूर्यविनायक जङ्गलमुनि यताबाट दाहिनेपट्टि ब्लकहरू राखेर गरेका छौँ। अब सुरुवात हुँदैछ। अब हामी जुन ट्रेडिसनमा हुर्किएका छौँ, जुन टेक्नोलोजीमा आएको छौँ, त्यसलाई छुट्टै परिष्कृत गर्नै पर्ने छ, त्यो एउटा भयो। अर्को एउटा चाहिँ ढलको कुरा आएको थियो, अघि भाइले उठाउनु भएको थियो, प्रदीप भाइले। मुख्य कुरो ढलको एडिबीको एउटा प्रोजेक्ट थियो, लगभग 6 करोडभन्दा माथिको थियो हामीसँग। तर हामीले त्यो फिल्ट्रेसन जुन ब्लड छोड्छौँ त्यो जग्गा चाहिँ सार्वजनिक जग्गा 15 पनि चाहिने रहेछ उसलाई, त्यसले गर्दा त्यो जग्गा हामीले उपलब्धै गराउन सकेनौँ, त्यसले गर्दा त्यो प्रोजेक्ट फेल भयो। र अब चाहिँ ढल राखेरै गरेका छौँ हामीले धेरै ठाउँमा त ऊ चाहिँ, तर फिल्ट्रेसनको कुरो जहाँ चाहिँ फिल्ट्रेसन नभएको हुनाले यी कुरा चाहिँ हुन सकेको छैन। र बत्तीको, सडक बत्तीको पनि कुरा उठाउनु भएको थियो भाइले, त्यसमा चाहिँ हाम्रा जुन सडक बत्ती राखेका छौँ मर्मत भएन भन्ने कुरा थियो, त्यो एकदम राम्रो लाग्यो। हाम्रो फोकल पर्सन हुनुहुन्छ दुईजना, एकजना हरिजी हुनुहुन्छ, दुईजना हुनुहुन्छ, वडाबाट उहाँहरूको नम्बर हजुरहरूले लिएर बत्ती चाहिँ मर्मत गर्न सकिन्छ। हस् ल, धन्यवाद।
अब म उठेका समग्र जिज्ञासाहरूको लाई सम्बोधन गरिदिनु हुन वडा अध्यक्षज्यू पुष्पराज बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्दछु।
यतिका प्रश्न आइसके पछाडि र समापन गर्ने यो समापन स्पिच भनिराख्दाखेरि मैले एउटा सानो लघुकथा भनेर नै यसलाई समापन गर्नुपर्छ र आएका प्रश्नहरूलाई पनि म जवाफ दिन्छु। एउटा बुबा र छोरा थिए र छोरालाई चाहिँ बुबाले एउटा चाहिँ राम्रो सुन्दर घोडाको चित्र दिएर चाहिँ यो सूर्यविनायक चोकमा गएर राख बाबु, र तल नोटिसमा चाहिँ के लेख भन्दाखेरि चाहिँ यसमा के के कुरा मिलेका छैन यसलाई चाहिँ टिक लगाइदिनु भनेर चाहिँ भनेछ। र छोराले चाहिँ बिहान 8 बजे गएर राखेछ, बेलुका 5 बजे चाहिँ हतो हैरान भएर घर फर्केछ। घोडाको ठाउँमा त घोडा छैन, सबै टिकै टिक बाँकी छ। उसले आफ्नै छोराले बनाएको पिक्चर कतिको राम्रो बनायो भनेर बाउले सोधे। मैले त राम्रो बनाइरहेको छु त बा, सबै मैले त सबै टिक लगायो भनेर चाहिँ छोरो घर फर्क्यो। अनि फेरि त्यस्तै चित्र लिएर चाहिँ बाउले छोरालाई के भनेछ भनेदेखि त्यही ठाउँमा जा, त्यही प्रवृत्तिले गर र कहाँ कहाँ मिस्टेक भएको छ सच्याइदियो भनेर चाहिँ तल नोटिसमा लेख भनेछ छोरालाई बाउले। र बेलुका 5 बजे जाँदाखेरि त छोरो चकित परेछ। बिहान जस्तो सरे यो चित्र छोडेको त्यस्तै छ। भन्न खोजेको यो मैले अन्यथाको रूपमा होइन, प्रवृत्ति म पनि यही समाजमा हुर्किँदै बढ्दै एउटा अध्यक्ष भएको हुँ। म पनि यो समाजभन्दा भिन्न होइन, यो मानवीय सभ्यताभन्दा भिन्न मान्छे होइन म। हाम्रो प्रवृत्ति चाहिँ सुधार्ने भन्दा पनि अरूको कमजोरी देखाउनलाई चाहिँ बढी चल्छ भन्ने एउटा यो लघु कथाको चाहिँ सारांश हो। र डेटा वाइज रूपमा प्रस्तुत गर्नुपर्छ भनेर आदरणीय विद्वान अधिवक्तै हुनु रहेछ, साक्षात्कार पहिलोचोटि भएको छ र हाम्रो दिदीसँग त घरिघरि साक्षात्कार हुन्थ्यो। उहाँ चाहिँ नेपाल सरकारको एउटा माथिल्लो तहमा बसेर पनि काम गर्नुभएको, यस्तो दिग्गज व्यक्तिहरू आएर विश्व प्रसन्न हुनु भनेको राम्रो कुरा हो। उहाँले चाहिँ डेटामा चाहिँ बस्दाखेरि प्रेजेन्टेसन चाहिँ पुगेन भन्ने कुरा हो। मलाई चाहिँ 7 देखि 8 बजीसम्म बसेर भए पनि अझ लम्बाउनु मन थियो। हाम्रो सभा अध्यक्षले चाहिँ सिद्धम सिद्धम भन्नुहुन्छ, म अतिथि भइरहेको सभा अध्यक्षको निर्देशनमा म चल्ने हो। म डेटा दिनुहुन्छ भने 9 बजीसम्म बस्नु भन्नु सबैको डेटा दिइदिन्छु। कौशी खेतीको चाहियो कि इन्डक्सन चुलो कतिको बाँड्यौँ कि सेवाग्राही कति आए, राजस्व कति आयो। र एउटा कुरा चाहिँ उद्घोष चाहिँ के गर्नु मन लाग्यो भन्दाखेरि चाहिँ हामी बजेट ल्याउने नि सबैभन्दा ठुलो वडा, राजस्व उठाउने नि सबैभन्दा ठुलो वडा भएको चाहिँ यहाँहरूमा म फेरि जानकारी गराउन चाहेँ। र जङ्गली जनावर र बस्ती बिचको द्वन्द्वको कुरा उजागर गर्नुभएको थियो हाम्रो सरले। त्यो चाहिँ विषयवस्तु जटिल विषयवस्तु छ र फेन्सिङको कुराहरू गर्नुभएको छ। एक त प्राणी उद्यानको कार्यक्षेत्र पर्छ, हामीले समन्वय गर्ने हो। योभन्दा अघि एउटा कार्यक्रममा मैले एउटा कुरा उठाएको थिएँ, प्राणी उद्यान हामी साँच्चीकै गन्तव्यमा पुर्याउने भए हामी त्यसलाई गन्तव्यमा पुर्याउन हातेमालो गर्न र त्यसलाई बोक्नलाई हामी तयार छौँ। यदि गन्तव्यमा पुर्याउन नसक्ने भएदेखि हिजो सामुदायिक वनबाट कुन सहमति गरेर लिएको थियो त्यो सामुदायिक वनलाई चाहिँ वन फिर्ता दिनुपर्छ भन्ने माग मैले औपचारिक फोरममै राखेको थिएँ र त्यो बेला चाहिँ माननीय यसै क्षेत्रका सांसद राजीव खत्रीज्यू पनि हुनुहुन्थ्यो र त्यसमा के कति अगाडि बढेको छ फेरि पनि मैले त्यसमा लिनुपर्नेछ। र जुन खोलाको विषयमा स्थानीय नामाकरणको विषयको कुरा गर्नुभएको छ र सँगसँगै मापदण्डको विषयवस्तु गर्नुभएको छ, मापदण्ड र राजस्व घटाउने विषय भनेको चाहिँ अग्रगामी चाहिँ गर्न सक्छ, पछाडि फर्किन चाहिँ धेरै गाह्रो हुने कुराहरू छन्। अब कानुनको विद्यार्थी तपाईँ आफै हुनुहुन्छ, त्यसमा कन्फ्लिक्ट अफ इन्ट्रेस्टका कुराहरू पनि धेरै आउला। त्यसरी मापदण्ड घटाउन सक्ने भए त धेरै कुराहरूमा चाहिँ लाग्नुपर्ने स्थिति छ। अघि हाम्रो प्राविधिकज्यू पछाडि हुनुहुन्छ, क्याप लगाएर बस्नु भएको, डोलेश्वर महादेवमा सीमाङ्कनमा जानुभएको रहेछ, एउटा पत्रकार आउनु भएर यो कुन मापदण्डमा लाउनु भएको भनेको नेपालको भन्दाखेरि हाम्रो स्थानीय शासनको जुन राजपत्रमा छ डोलेश्वरबाट बाहिरी चक्रपथको 12 मिटरको सीमाङ्कन छ। उहाँले तत्कालै के भन्नुहुन्छ, यो नापी शाखाको केमा भन्नु, हाल साबिकमा चाहिँ 14 मिटरको मापदण्ड छ, यो तपाईँले गलत गर्नुभयो भनेर भनिदिनु भएको छ। हामीले त राजपत्र चिन्ने हो कि परिपत्र चिन्ने हो? हामीलाई अराएको काम गर्ने हो र तपाईँहरू जस्तो जनताको साथ पायो भने मापदण्ड घटाउने कि बढाउने कुरा त जनताको मागका अनुसार गर्ने हो नि, तर मापदण्ड छोडिसकेलाई के अन्याय गर्ने त? मेरो आफ्नै घरको चाहिँ हात्ती पाइले परेको छ 12 मिटरमा, म घटाउँथेँ होला नि त। 12 मिटरको सीमाङ्कन मैले घटाउन सक्ने भइदिएँ अहिले भर्खरै रिसेन्टली। र सरसफाइको विषयवस्तु छन्। सरसफाइको विषयवस्तुमा त एउटा राज्यले भनेको भोक जगाउने हो, एउटा आशा जगाउने हो, एउटा मार्गनिर्देशन गर्ने कुरा हो। सिभिक सेन्स चाहिँ बढाउनुपर्छ हामीले। सिभिक सेन्स जबसम्म बढ्दैन तबसम्म यो पार्किङका कुरा, बजार व्यवस्थापनका कुरा र यो सरसफाइका कुरा भनेको हामीले बजेट व्यवस्थापन मात्र गरेर हुँदैन। र मैले अघि जनप्रतिनिधिको दायराको विषयमा तपाईँहरूलाई भने बिहान 6:30 बजीदेखि बेलुका 9 बजीसम्म 12-14 घन्टाको ड्युटीमा हामी सधैँ खटिरहेका छौँ। अझ पुगेको छैन, अझ पुगेको छैन। यो विकासोन्मुख देशमा गर्नु धेरै छ, तर टिम वर्क गर्नुपर्छ। मैले हाम्रो वडाको कर्मचारी लगायत वडा सदस्यज्यूहरूलाई पनि टिम वर्कको महत्त्व र गरिमा मैले जहिले भनिरहेको छु। त्यो टिम वर्क चाहिँ हामीले सेवाग्राही र वडावासीसँग पुर्याउन, जनप्रतिनिधि र वडावासी बिच र अन्तर पार्टी र पार्टीभित्रका कुराहरू पनि, यो पार्टीको कुरा आउँछ किनभने निर्वाचन एउटा आवधिक हो र हामी निर्वाचन चिन्ह लिएर उठिसके पछाडि चुनाव चिन्हका कुराहरू आउँछन् र सँगसँगै गन्तव्यका कुराहरू पनि आउँछन्। र दिलबहादुरजीले उठाउनु भएको कुरा विद्यालयको कुरा छ। विद्यालयको कुरा भवन तपाईँको भावनात्मक कुरा भयो। यो भवनमा बसेर विद्यालय सञ्चालन गर्दाखेरि विद्यार्थीलाई दुर्घटनाको जोखिम जुन साँघुरो छ र सँगसँगै डिस्टर्बेन्सेसका कुरा, हिजो त यहाँ बस पार्क थियो, त्यो हिसाबले चाहिँ जग्गा व्यवस्थापन गरेर करिब 6 करोडभन्दा माथिको बजेट व्यवस्थापन गरेर नयाँ संरचनामा विद्यालय गइसके पछाडि तपाईँले त गर्व गर्नुपर्ने हो, मैले चाहिँ सानो कोठामा पढेको विद्यालय त अहिले 6 करोडको भवन बनेछ भनेर गर्व गर्न सकिन्थ्यो, त्यो भएन भन्ने मेरो पनि गुनासो रह्यो। अब दोहोरो शब्द गर्नु पऱ्यो भने तपाईँको गुनासो मैले सुनेपछि मेरो पनि गुनासो राख्नु पाउनुपर्छ, मैले राख्छु। र मैले अघि भने जस्तै म पनि यही ठाउँको वडावासी नै हो, मैले पनि गुनासो राख्नु पाउनुपर्छ। र हाइवे मूल बाटोको कुरा मैले अघि जोडिसकेँ। यो वर्ष हामी पहिरोको छोडेर सम्पूर्ण पूर्वाधार निर्माणको कुराहरूमा गर्ने कुरा गरिरहेका छौँ। माझ पार्टी योपालि बन्छ, हामीले यो नीति कार्यक्रम बजेट अस्ति बनाउँदाखेरि माझपट्टि टिपेका छौँ। सिरान पार्टीको विषयवस्तु जुन मन्दिर बन्यो भन्ने विषयवस्तु छ, धेरै जस्तो ठाउँमा चाहिँ त्यो त हुन त म स्थानीय तहमा आउनुभन्दा अगाडि बनेको कुरा हो, तर धेरै जस्तो अधिकार चाहिँ त्यहाँको स्थानीय बासिन्दाहरूलाई नै प्रत्याभूत गरेको अवस्था छ। जबसम्म कुनै लिखित रूपमा उजुर बाजुर नपरेसम्मका कुराहरू अथवा माथिल्लो निकायको निर्देशन नआएसँग स्थानीय तहमा चाहिँ यो कानुन मात्र टेकेर चाहिँ काम गरेका उदाहरण म मात्र होइन, धेरै वडा अध्यक्षहरू पनि छैनन्। कानुन, धर्म, संस्कृति, परम्परा, रीतिरिवाज, सामाजिक मूल्य मान्यता लगायतका चिजहरू हेरेर हामीले काम गरेका हुन्छौँ। यसमा केही तपाईँले भन्नुभएको कुराहरू छन् भने त्यसलाई अझ डकुमेन्टेसनमा हेर्ने कुरा भयो। यिनीहरूको कुरा पनि गर्नुभएको छ, सीमाङ्कनको क्रममा मासिएको हुनसक्छ। यसमा दिलकुमारजी मात्र होइन, दिलबहादुरजी मात्र होइन, मैले सबै वडावासीहरूलाई के भन्दाखेरि चाहिँ संवाद हुनु पर्यो। मैले मेरो वडा सदस्यहरूलाई पनि वडा अध्यक्षज्यू यो भएन भन्दै आउनुहुन्छ, म ब्रह्मा विष्णु महेश होइन, मलाई ब्रह्म ज्ञान छैन, तपाईँले मलाई कहिले भन्नुभयो र अनि मैले त्यो गर्ने हो। मैले वडावासीलाई भन्ने कुरा नि हो, यतिका कुरा गुनासो रहेछ नि त, चिया खाएर आउँ भाइ अथवा वडा कार्यालयमा चिया खान आउँछु भाइ, ल यसो यसो गरौँ भन्दाखेरि त सहजै छु जस्तो लाग्छ। मैले अहिलेसम्म कसैलाई पनि चाहिँ बरु एक दिनको ठाउँमा 2 दिन लाग्ला, तर त्यस्तो समय अभाव अथवा अहिलेसम्मको यो पूर्वाधार विकास लगायतको कुरोमा स्रोत व्यवस्थापनमा चाहिँ मैले धर्म संस्कृति, राजनीतिक दल, व्यक्तिगत स्वार्थ अहिलेसम्म हेरेको छैन भन्ने नै लाग्छ। त्यसमा तपाईँहरूले नै जज गर्ने कुराहरू हुन्। एडभोकेसी चेतनाका कार्यक्रमका कुराहरू आएछन्, यो निकै नै महत्त्वपूर्ण विषयवस्तु हुन्। यसले समाजलाई जोड्ने काम गर्छ। अहिलेको वर्तमान स्थितिमा समाज मात्र होइन, व्यक्ति आफै पनि विभाजित छ। यस अर्थमा छ कि तपाईँ मोबाइल हेरिराख्दाखेरि तपाईँको शरीर एकातिर हुन्छ र तपाईँलाई आर्टिफिसियल इन्टेलिजेन्सले अर्कोतिर मोडिरहेको हुन्छ। तपाईँ आफ्नै शरीर त विभाजित छ भने आफ्नो घर पनि विभाजित छ, समाज पनि विभाजित छ, चाहे धर्म संस्कृतिको नाममा होस्, चाहे राजनीतिक दलको नाममा होस्, चाहे अरू कुनै कारणमा होस्, त्यो विभाजित भइराख्दाखेरि समाजलाई जोड्ने कुराहरू चाहिँ यस्ता कार्यक्रमहरूले गर्छन्। र गणेश मन्दिरको कुरा आएको छ। आदरणीय मोहन दाई मलाई 3 वर्षसम्म मार्गनिर्देशन पनि गरेर जानुभयो। उहाँले भन्नुभयो 29 महिनाको कुरा थियो, ए 29 वर्षको कुरा थियो। तपाईँ हामी बसौँ, के के काम गर्ने फेरि एकचोटि सल्लाह गरौँ। बजेटको कुरामा हामी सधैँ खुल्लै छौँ। गणेश मन्दिरमा कामै नभएका होइनन्। यो भलिबलको कोर्टको काम भयो, अस्ति भर्खर पनि हामीले पिकनिक स्पट चाहिँ बनाउने भनेर बजेट छुट्याएका थियौँ। फलामको भाउ, बजार भाउ र टिला दर रेट नमिलिराख्दाखेरि त्यो काम बन्द भएको स्थिति छ। र शौचालयका काम पनि भएका छन्। र गणेश मन्दिर आफैमा गरिमा बोकेको मन्दिर भइराख्दाखेरि हामीले जति त्यसलाई ध्यान दिनुपर्ने हो, त्यहाँ मैले यतिको सभामा भन्नै पर्छ, डोलेश्वर महादेव मन्दिरमा 19 करोड चान्चुनको काम भएछ यो पछिल्लो क्रममा। त्यसमा चाहिँ 5 करोड आसपास अथवा बढी नै हुनसक्छ, कम पनि हुनसक्छ। राज्य स्तरबाट, नगरपालिका लगायत प्रदेशबाट, नगरपालिकाबाटै 3-4 करोड काम भएको छ जस्तो लाग्छ मलाई। सहभागिताको कुरा आउँछ। अघि मैले भने जस्तै जो बच्चा धेरै रुन्छ, हुन त अघि दाइले मैले बजेट पटक पटक हाल्ने भने कहाँ हाल्ने, कसरी हाल्ने, कसरी के गर्ने भन्ने कुरा, जो बच्चा बढी रुन्छ आमाले पनि पहिला सुरु त्यसलाई नै खुवाउँछ भने जस्तै हो। डोलेश्वरमा सँगसँगै अगाडि बढ्दाखेरि हामीले भाद्र 6 गते बिदाको काम गऱ्यौँ, यो कायम गऱ्यौँ यो वार्षिक उत्सवको रूपमा, होइन। अब यो एउटा टिमवर्कको पनि कुरा हो। मैले भने नि वडा अध्यक्ष अथवा जनप्रतिनिधि एक्लै केही पनि होइन, टिमवर्कको कुरा हो। टिमवर्कको कमजोरी भएर हुनसक्छ। हामी बसौँ, बजेटको कमी हुने छैन। मैले यतिको के प्रतिबद्धता गरेँ भन्दाखेरि 2.5 करोड पछाडि हामीसँग अझै पनि कार्यपालिकाबाट आउँदाखेरि 50 लाखसम्मको बजेट गणेश मन्दिरमा के गर्ने हो तपाईँ हामी बसेर गर्न म तयार छु। यो मेरो प्रतिबद्धता भयो। यो बोकाचो गढीमा कसको जमिन भन्नुभएको छ? त्यो वनको जमिन थियो, वनमै व्यक्तिगत जमिन त तपाईँले कसले कसलाई बेच्यो भन्ने कुरा व्यक्तिगत कुरातर्फ म जान चाहिनँ।
होइन, माने डाँडाको बाटो किन भएन? यो बाटो जानु न, यो बाटोको स्तर उन्नति किन भएन?
हजुर, यो बाटो स्तर उन्नति जहाँसँग माग भएको छ त्यहाँसँग भएको छ, जहाँ चाहिँ सीमाङ्कन विवाद छ तपाईँलाई कतिचोटि माग्न आउनुभयो, तपाईँको यहाँको सरोकार कतिको छ, यहाँ सरोकारवालाहरूले बजेट कतिचोटि माग्न आउनुभयो, सरोकारभन्दा बाहिरको विषयवस्तु हो कि जस्तो लाग्यो हाम्रो दिल दाईको। यहाँको स्थानीय जो जग्गावाला हुनुहुन्छ, जो प्रयोगकर्ता दैनिक रूपमा गर्नुहुन्छ, उहाँको उपस्थिति के कस्तो छ त भन्नेतर्फ मैले तपाईँको ध्यान आकर्षण गराएँ। तपाईँ हामी एकचोटि सँगै यसलाई टुङ्गाइदिउँ।
बोकाचो गढी र माने डाँडाको बारेमा चाहिँ प्रश्न पार्नु।
यसलाई मैले यो बाटोको विषयमा तपाईँ आफै इनिसिएट गर्नु, कहिले राख्ने हो, चिया खानलाई म आउँछु, बजेट कति हालिदियो, किन भएन भन्ने कुरा यहाँको बासिन्दाहरूसँग बसेर हामी छलफल गरौँला। माने डाँडा र बोकाचो गढीको विषयवस्तु पनि मैले मभन्दा अगाडिकै विषयवस्तु हो। अब के कस्तो धार्मिक परम्परागत कुराहरू छन् भन्ने कुरामा दिलबहादुरजीको माने डाँडा र अरू कसैले राखेको बोकाचो गढीको बिचको भिन्नता, त्यही बोकाचो गढीमा एक दिन हामी चाहिँ सामूहिक छलफल गरेर नामै परिवर्तन गर्न सकिन्छ भने माइनर गरेर गर्दा पनि त्यस्तो धेरै समस्या नहोला। यो तपाईँ र मेरो व्यक्तिगत विषयवस्तु पनि होइन र सामाजिक विषयवस्तु, मूल्य मान्यताको विषयवस्तु हुँदाखेरि सम्बन्धित ठाउँमै बसेर, तर तपाईँले सम्झाउनुपर्छ है, आज बोलेर जाने अनि भोलि चाहिँ एक वर्ष पछाडि वडा अध्यक्षले चाहिँ सार्वजनिक सुनवाईमा बोलेको थियो अनि खै त गरेन भन्ने होइन। फोन गर्नुहोस्, दुईचोटि गर्नुहोस्, तिनचोटि गर्नुहोस्, चारचोटि गर्नुहोस्, म गरौँला नि, तर चारचोटि पनि गर्नु, एकचोटि गरे पुग्छ है। तर समय लिएर बोकाचो गढीमा बसौँ, त्यसमा कुनै समस्या छैन। र सार्वजनिक सम्पत्ति बनाउँदा मापदण्डका विषयवस्तुहरू छन्, लाग्छ राइट अफ वे छोड्नुपर्छ, सेटब्याक छोड्नुपर्छ, त्यसमा हामीले छैन। र दिपेन्द्र थापाजीले भन्नुभएको जस्तो वृक्षारोपणमा फोकस गर्ने कुरामा म उद्घोष गर्छु है, मैले धेरै कुरा उद्घोष गरिरहेको छु। वृक्षारोपणको लागि म 5 लाख रुपियाँ बजेट अहिले छुट्याउँछु, तर कुनै सङ्घ संस्थाले चाहिँ म रोप्नेदेखि लिएर स्याहार्नेसम्मको जिम्मा लिन्छु भन्नुपर्छ है। यहाँ त वृक्षारोपण रोप गर्ने अनि छोडिदिने समस्या थियो भने त एउटा वडा अध्यक्षले चाहिँ कहाँ कहाँ चाहिँ वृक्षारोपणमा चाहिँ पानी हाल्यो कि हालेन, घाँस गोड्यो कि गोडेन हेर्न जाने त समस्या त्यहाँनिर छ कि। मैले अघि भने नि मानवीय विकास र यो वातावरणको विकासका कुराहरूमा हामी बिच धेरै ग्याप छ। र हाम्रो प्रदीप थापाज्यूले ढलको विषयवस्तु गर्नुभएको छ, हाम्रो जनक सरले त्यसको विषयमा धेरै कुरा भनिसक्नु भएको छ। हामी पहिला क्लियर हौँ, हामीले 8 मिटरको बाटो पिच गर्दाखेरि दायाँ बायाँ 2-2 मिटर छोडेर पिच गर्न खोज्या हौँ। हामीले तपाईँकै माग बमोजिम इस्टिमेसन दिइसकेका छौँ। 60-40% बजेट भनेको पनि तपाईँले भने जस्तै हामीले त 40% हाल्यौँ, 60% हाल्नै पर्छ भन्ने बाध्यता नगरपालिकालाई वडालाई छैन। तर त्यसको ग्राभिटी, तपाईँको गरिमा, तपाईँको त्यो ठाउँको स्थिति हेरेरै 60% हामी लगानी गर्न तयार थियौँ, छौँ भन्ने कुरा न हो। अब त्योभन्दा माथिल्लो बजेटको कुराहरूमा अहिले आएको बजेटले चाहिँ बाटो कम्प्लिट हुन्छ कि हुँदैन भन्ने कुरा छ। हिजोको रनिङ अहिलेको यो क्रमागत बजेट मलाई जहाँसम्म लाग्छ फिगरमा तलमाथि हुनसक्छ, थोरै 95-96 लाखको ठेक्का लागेको होला, त्यसमा डिटेलली हेर्न पाएको छैन। 50 लाख फेरि प्रदेशबाट थपेर आएको छ, लगभग 1 करोड 45 लाख रुपियाँभन्दा माथि भएको छ। भिरलाई म फेरि दोहोऱ्याउँछु, भिरलाई छोडेर जति जे स्रोत त्यसलाई चाहिने हो त्यो बाटो पूर्णता यही आर्थिक वर्षमा हामी गर्ने प्रतिबद्धता, अघि हाम्रो दिलीप दाइको पनि थियो मूल बाटो किन पिच भएन भन्ने कुरा, यो फेरि म प्रतिबद्धता म दोहोऱ्याउन चाहन्छु। र ठिक छ, पछि तपाईँ हामी 1 to 1 बसेर सल्लाह गरौँला। तपाईँले भेला मलाई बोलाउनु भएको हो, मेरो कार्यव्यस्तताले आउन नसकेको हो, तर हामी फेरि बसौँला, किनभने तपाईँको बेमौसमको भेला भयो कि न म बजेट हाल्न सक्ने बेला होइन, तपाईँले अस्ति बोलाउनु भयो होइन, न त्यसलाई चाहिँ अगाडि बढाउन सक्ने बेलाको कुरा थियो। हेल्थ पोस्टको विषयवस्तुमा प्रेग्नेन्सी दर घटेको विषयवस्तुमा मैले पनि रिसर्च गरेको थिएँ। वान बेबी पोलिसीमा बढी मान्छे फोकस भइरहेको स्थिति छ र स्वास्थ्य सेवा सुलभता पनि हाम्रो वडामा चाहिँ अलिक बढी नै हुँदाखेरि चाहिँ पोस्टमा बढेको र नगर हस्पिटल पनि हाम्रै वडामा हुँदाखेरि अलिकति घटेको हुनसक्छ। वडासँग नजिक उहाँले लेख्नु भएको कुरा र मैले बोलेको कुरा लगभग त्यस्तो छैन। कृषि प्राविधिकहरू र अरू प्राविधिकहरूको विषयमा समन्वय र फिल्डमा गइसकेको फलोअपको विषयमा कुरा उठेको छ, यसलाई पनि हामी कार्ययोजना बनाएर अगाडि बढ्नेछौँ। रविन्द्र थापा सरले उहाँले क्लाइमेट चेन्जको विषयवस्तुको कुरा गर्नुभएको छ। क्लाइमेट चेन्ज ग्लोबल इस्यु हो। वडाबाट हामीले गर्ने कुरामा जुन वन वातावरण विपदको क्षेत्रमा गर्नुपर्ने कुराहरूमा हामी सजग छौँ। यद्यपि पहल हामीसँग जति बजेट व्यवस्थापन हुने त्यति नभएको पनि हुनसक्छ र जुन तपाईँले एडभोकेसीको कुराहरू गर्नुभएको छ त्यसमा हामी लाग्न सक्छौँ। खेल मैदानको कुरामा आरु सुन्जेलजीले राख्नु भएको थियो। मैले भने यो हरियाली टोलमा पछाडि अहिले एउटा सार्वजनिक जग्गा हामीले समाइसकेको अवस्था छ। आगामी आर्थिक वर्षमा खेलकुद मैदान त्यहाँ तयार गर्ने चरणमा हामी छौँ र अरू सडक बत्तीको विषयवस्तु धेरै ठुलो विषयवस्तु त होइन, तर मिलिरहेको स्थिति छैन। ओपन जिमको विषयवस्तुमा भाइ आफै बाल सञ्जालमा भइराख्दाखेरि एउटा विषयवस्तु के भन्दाखेरि मैले पटक पटक यो हाम्रो वडामा मात्र होइन अरू वडामा पनि मैले बहस गरिरहेको विषय चाहिँ ओपन जिममा भएका सामग्री चाहिँ अन्डर एज बच्चाहरूले चाहिँ खेल्न मिल्ने कि नमिल्ने, भोलि मसल प्रब्लम र हड्डीको प्रब्लम आउँदा यहाँ कति चाहिँ रिलेटेड फिल्डका खेलाडी साथी अथवा हेल्थ सेक्टरमा काम गर्नुभएका साथीहरू पनि हुनुहुन्छ होला, त्यसलाई चाहिँ हामीले इन्स्ट्रक्सन राख्नुपर्छ र मर्निङ इभिनिङका कुराहरू जोड्नु भएको छ। अब खेल्न पाइयो कि पाइएन अथवा सेड्युल चाहिँ कसरी मेन्टेन गर्ने भन्ने कुरा कम्युनिटीको कुरा हो, तर सधैँ ओपन जिम भन्दैमा ओपनै राख्नुपर्छ भन्ने पक्षमा म आफै पनि छैन। त्यसलाई मेन्टेनेन्सका कुराहरू हुन सक्छन् र मिसयुजका कुराहरू हुन सक्छन्।
पर्यटनबाट खोर डोलेश्वरमा भन्ने कुरा छ। यसमा हामीले डोलेश्वर अध्यक्षज्यू लगायतका अरू पदाधिकारी साथीहरू पनि देखिरहेका छौँ। यसमा हामीले अलिक कन्क्रिटली नै काम गर्नुपर्छ। डोलेश्वरलाई त अझ सम्पदा क्षेत्रको रूपमा घोषणा गरेर अघि यो मासु बेच्न पाउने कि नपाउने भन्ने त होइन, रक्सीको कुरा आएको थियो। सम्पदा क्षेत्र आधार मानेर कति त्यो क्षेत्रमा चाहिँ कस्ता खालका व्यवसाय गर्ने, कस्ता खालका भवनहरू बनाउने भन्ने कुरा निर्णय गर्न हतार भइसकेको स्थिति छ। फोकस चाहिँ अलिकति हुन भइरहेको छैन। डोलेश्वर मन्दिर समितिमा हामीले बैठक बसेर चाहिँ डोलेश्वरलाई सम्पदा क्षेत्र घोषणा गर्ने र त्यसको लागि आवश्यक पहल कदमीको लागि नगरपालिकालाई चाहिँ अनुरोध गर्ने भनेर निर्णय भएर त्यो पत्र चाहिँ मेरो टेबलमा आएर बसेको जानकारी गराउन चाहन्छु। त्यहाँ हामी अब सम्पदा क्षेत्रमा के के गर्ने भन्ने कुराहरू हाम्रो छन्। अरू लगभग त मैले टुङ्गाएँ होला।
मेरो कुरा होइन नि, त्यो खोलाको चाहिँ त्यो फोहोर अनि त्यसपछि त्यो झार र त्यसको गहिराईको कुराहरू जुन थियो नि, त्यो सफा गरेछौँ।
के छ? हजुर, तपाईँलाई म फेरि म यो एकदम स्पष्ट वक्ता भएको भएर तपाईँ इन्जिनियर लिएर जानु, गर्ने तपाईँले हो नि, भ्यालुएसन गर्नु, कति पैसा लाग्छ भन्नु, पैसा छुट्टिन्छ है।
हुन्छ हुन्छ, धन्यवाद। त्यो कुरा भयो।
हस्, इन्जिनियर लिएर जानु।
अर्को कुरो पनि थियो,
भाडाको विषय विद्यालयमा लगाएको भाडाको विषयमा त्यो भाडा के कुरा
हजुर, हो, भाडाको विषयमा ठिक छ, फेरि रिकल गर्नुभयो, यो अलिकति सामाजिक सञ्जाल तातेको विषयवस्तु पनि हो। त्यो सामाजिक सञ्जालमा आइसके पछाडि नगरपालिकाबाट मलाई फोन आएको थियो र यो म आउँदाखेरि भन्दा अगाडिको विषयवस्तु हुन त म अविच्छिन्न उत्तराधिकारी हो, पुरानो वडा अध्यक्षले गरेको चिज म जान्दिनँ, चिन्दिनँ, राम्रो कुरा चाहिँ गरेको हो, नराम्रो कुरा चाहिँ होइन भन्न मिल्दैन। हामीले गरेको हो, यो कार्यालयले गरेको हो, त्यो विद्यालयले गरेको हो। विद्यालय हकहितकै लागि गरेको 3,50,000 वार्षिक पैसा उठ्छ र 3,50,000ले आन्तरिक शिक्षकको व्यवस्थापन भएको छ। अब 3,50,000को कुरा आउँदाखेरि नगरपालिकाले त्यो गर्नु पर्दैन, आन्तरिक स्रोतबाट टिचर राख्ने विषयवस्तु पनि छैन। अब वडा अथवा नगरपालिकाले के गर्नुपर्छ गर्नु, त्यसलाई चाहिँ कानुन सम्मत गर्नु भनेर भन्नुभएको छ। अब जनताको लागि गरेका काम अघि मैले भने जस्तो सामाजिक मूल्य मान्यता, के अरे रीतिरिवाज परम्परा अनुसार गरेको जनतालाई चाहिँदैन, जनताबाटै आवाज उठ्छ भने त्यसको बरखिलाफ हामी किन जाने, जनतालाई नै मा फर्किनुपर्छ।
त्यो के अरे वातावरण के अरे उपभोक्ता हित संरक्षण समितिको विषय एउटा चाहिँ अब त्यो गठन गर्दै कि नगर्ने त्यो चाहिँ त्यो जरुरी एउटा छ कि
उपभोक्ता होइन, तपाईँको कुरामा मैले अलिकति पनि अघि तपाईँ पर्यटन टोल सुधार समितिको अध्यक्षको हैसियतले बोलेको भन्नुभएको छ, मैले समग्र तपाईँ व्यक्तिलाई इङ्गित गरेर होइन, र यो हकहितको समितिको कुरा गर्नुभएको छ। समिति भनेका कुनै रुच फोरमका पनि छन्, कुनै नगरपालिकाका कार्यविधिले चिन्ने पनि छन् होइन। र यो कार्यविधि बन्ने कुरामा उपभोक्ता हकहित समिति होइन, शाखै छ हाम्रो। र शाखामा चाहिँ आमन्त्रित को को गर्ने भन्ने कुरा कार्यविधिले दिन्छ होइन, त्यो भइरहेको छ, पर्याप्त नहोला होइन। र मैले अर्को कुरा तपाईँलाई के अनुरोध गरेँ भन्दाखेरि जति पनि टोल सुधार समिति, खानेपानी अथवा मन्दिर व्यवस्थापन समिति भनेर आउनु भएको छ नि, तपाईँहरूको दर्ता नियमन गर्ने संस्था भनेको वडा कार्यालय हो।
तर
तपाईँले साधारण सभा गर्नुभएको अद्यावधिक गर्नुपर्छ, तपाईँले नयाँ दर्ता गर्नुभएको चिज नगरपालिकामा सूचीकृत हुनुपर्छ। तपाईँलाई म चिन्दिनँ जान्दिनँ भनेर व्यक्तिगत त भन्दिनँ, संस्थालाई चाहिँ मैले नचिन्न सक्छु है। तपाईँ वडामा सूचीकृतै हुनु आउनु भएको छैन, नगरपालिकामा सूचीकृतै हुन आउनु भएको छैन, मैले साधारण सभा भएको अद्यावधिकै गर्नु भएको छैन, मैले कसरी चिन्छु तपाईँलाई? म भनेको संस्थाले, म कहिलेकाहीँ फेरि यसो हाँसी मजाकमा भन्छु, म छुच्चो होइन, म त एकदम हँसिलो रसिलो होइन, मेरो कुर्सी चाहिँ छुच्चो है भनेर भन्छु कि कहिलेकाहीँ। यो कुर्सीले छुच्चो बनाउने कुरामा छुच्चो हुनु पनि पर्दो रहेछ। हजुरको
जोखिम न्यूनीकरणको लागि त्यो आगलागी भूकम्पको हकमा चाहिँ त्यो प्रशिक्षणको एउटा चाहिँ।
प्रशिक्षण हामीले वडा स्तरीय विपद व्यवस्थापन समितिमा लगभग 35 जना हुनुहुन्छ, हामीले क्रमिक रूपमा गरेका छौँ। जोइन गर्न साथीहरूलाई सधैँ खुल्दैछ। अब सूचना कति पुग्यो कति पुगेन, अब यो राज्यले सूचना निकालेपछि घर घरै पुग्यो भन्ने अवधारणा हुन्छ, त्यो अवधारणा अनुरूपै हामी चलेका छौँ। यति नै त होला नि। अब यसलाई चाहिँ एउटा के पनि गर्न सक्यो भने नि, सबैजना हौसिएका छन्, सार्वजनिक सुनाइ यताउति भनेर कुरामा विषयगत कुराहरू पनि धेरै उठेका छन् र जति भएको छैन, तपाईँले सोध्न खोज्नु भएको कुरा कसैको वक्तित्व नभएर पनि बोल्न नसक्नु बानी हुनसक्छ। वान टु वान संवाद मसँग गर्दा नि भयो, लिखित रूपमा दिँदा नि भयो, मैले सकेको सम्बोधन यथोचित म गर्छु भन्ने प्रतिबद्धता दिन चाहन्छु। ठिक छ, त्यसको ड्राफ्ट पनि आउला। र समग्रमा 4 वर्ष पूर्णता भएको छ वडा अध्यक्षको हिसाबले। एउटा युवा जोस र जाँगरको साथ आएको छु, सम्पूर्ण व्यापार व्यवसायहरू छोडेर हुन त एउटा संयोग पनि हो, कोभिड वर्ष 2-3 वर्ष डिस्टर्ब नभएको भए म यसरी आउनु पर्ने अवस्था पनि थिएन होला, आउन सक्थिनँ पनि होला। म आफै एउटा व्यवसायीको रूपमा अगाडि बढाएको थिएँ। कोभिडले अलिकति व्यवसाय थिलथिल भएको अवस्थामा सामाजिक सेवा हुँदै एउटा राजनीतिक पोस्टमा त थिएँ र आइराख्दाखेरिको विषयवस्तुमा मैले तपाईँहरूलाई दुईवटा विनम्रका साथ के अनुरोध गर्न चाहन्छु भन्दाखेरि, समस्या चाहिँ के हो भन्दाखेरि चाहिँ साँच्चीकै समाधान भएको चिज मात्र समस्या हो। समस्याको समाधान व्यक्ति फरक संस्था फरकले गर्न सक्छ भने त्यो समस्या हो। र समस्याको लागि समस्या राख्ने काम त्यो एउटा जटिल बनाउने काम चाहिँ हामीले नगरौँ, एउटा कुरा। र दोस्रो कुरा चाहिँ कोही माथि मेरो बुवा यहीँ हुनुहुन्छ, बुवा माथि हिजो म त एउटा एजमा पनि आएँ होला, आज म समान एजमा म व्यवहारिक भएको छु, म पनि मेरो छोराको बुवा भएको छु। केही कुरा मैले बुवा अथवा कोहीसँग माग्दाखेरि त्यो ठाउँमा म बस्दाखेरि मैले सक्छु कि सक्दिनँ भनेर पनि सोचिदिनु होला। भनेको इन्टरचेन्ज गरेर आफ्नो रोल चेन्ज गर्दाखेरि चाहिँ सकिन्छ कि सकिँदैन भनेर चाहिँ त्यहाँबाट हामीले सोच्यौँ भने चाहिँ धेरै कुराको समाधान निस्किन्छ जस्तो मलाई लाग्छ। र जति पनि आउनु भएको छ, जति पनि व्यक्तित्वहरू यहाँ आउनु भएको छ, वडालाई माया गर्नु भएको छ, वडाको विकासको लागि सचेत भएरै आउनु भएको छ। र मेरो एउटा कन्क्लुजन कुरा चाहिँ के हो भन्दाखेरि, वडा अध्यक्ष त एउटा सत्ता भएको पोस्ट हो, यसमा कम्पिटिसन हुन सक्ला। तर जुन प्रवृत्तिले हामीले एकअर्कालाई हिलो छ्याप्दै व्यक्तिगत आक्षेप लगाउँदै अगाडि बढिरहेका छौँ, सामाजिक संस्था विशेष गरी टोल सुधार समिति, खानेपानी समिति, मन्दिर समितिहरूमा चाहिँ यही हिसाबले हामी एवं ग्रिडले चाहिँ एकअर्का त्यो एउटा इङ्ग्लिसमा भनाइछ क्या, एनआई फर एनआई भन्छ, त्यो के अरे आँखाको बदला आँखा लियो भनेदेखि चाहिँ सबै अन्धो हुन्छ भन्ने कुरा छ। सबले एकअर्कालाई हिलो छ्याप्दै जाने हो भनेदेखि सामाजिक संस्थामा बस्ने मान्छे चाहिँ अब तप्न गाह्रो छ कि हुन्छ कि भन्ने ठाउँमा चाहिँ म पुगेको छु। वडामा भएका दैनिक प्रशासनिक गतिविधिदेखि पूर्वाधार विकास, आर्थिक भौतिक विकासका कुराहरू ल्याउनु भएको छ। सूर्यविनायक नगरपालिका वडा नम्बर 8 पूर्वाधार विकासमा अघि लम्कँदै आर्थिक विकासको क्षेत्रमा अब नयाँ आयाम अगाडि बढाउँदै सामाजिक सद्भावसहित र सामाजिक एकतासहित अगाडि बढ्छ भन्ने वडा अध्यक्ष मार्फत तपाईँहरूलाई जानकारी गराउँदै मेरा शब्दहरू टुङ्ग्छु। धन्यवाद, नमस्कार।
जिज्ञासाहरूको सम्बोधन गरिदिनु भएकोमा र उहाँले एउटा अन्तिममा भनेर पनि जानुभएको छ, जिज्ञासा प्रश्नसँगै आफूले पनि सामाजिक उत्तरदायित्व पुरा गरौँ, हामीले वडावासीको हैसियतले के गर्नुपर्छ, फोहोरलाई हामीले कुलामा हाल्छौँ, तर प्रश्न चाहिँ हामी वडा अध्यक्षलाई गरिरहेका हुन्छौँ, हाम्रो पनि सामाजिक उत्तरदायित्व पुरा गर्नुपर्छ भन्ने खालको कुरा उहाँले गर्नुभएको छ। र यति भन्दै आजको यो सार्वजनिक सुनवाईमा उपस्थित हुनुभएका सम्पूर्ण आदरणीय वडावासीहरूप्रति हार्दिक हार्दिक नमस्कार भन्दै म पनि यहाँबाट बिदा हुन चाहन्छु र कार्यक्रम समापन गरिदिनु हुन कार्यक्रमका अध्यक्ष पेशल आचार्यज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सार्वजनिक सुनवाई कार्यक्रममा चाहिँ तपाईँहरूले सहभागिता जनाएर कार्यक्रम सफल बनाउनलाई चाहिँ महत्त्वपूर्ण भूमिका खेल्नुभएकोमा धन्यवाद छ। यो हामीले यो सम्पूर्ण छायाङ्कन गरेका छौँ। यो टेलिभिजनबाट पनि प्रकाशित प्रसारण हुन्छ, त्यो सँगसँगै हाम्रो युट्युब च्यानलमा पनि आउँछ। यो तपाईँहरूका सुझावहरू चाहिँ नगरपालिकासम्म पनि जान्छन् र राष्ट्रिय स्तरका चाहिँ मिडियाहरूले पनि कभर गर्छन्। तपाईँहरूका मागहरू सम्बोधन गर्न हामीले पनि पहल गर्छौँ। हामीले यो राष्ट्रिय सञ्चार केन्द्र मार्फत चाहिँ 5वटा चाहिँ वडामा यस्ता कार्यक्रम सञ्चालन गरेका थियौँ। यो आज चाहिँ अन्तिम हो। गत वर्ष पनि हामीले यस्तै कार्यक्रम सञ्चालन गरेका थियौँ। त्यसमा तपाईँहरूले चाहिँ यो कार्यक्रम सफल पार्नलाई चाहिँ सहयोग गर्नुभएकोमा धन्यवाद दिँदै यो कार्यक्रम यहीँ सकिएको घोषणा गर्दछु। धन्यवाद।